अहिले त राजनीतिक रूपमा नै प्रतिस्पर्धा हुने गरेको छ, चाहे त्यो वकिलहरूको संस्था होस्, जो त्यो चाहे डाक्टरहरूको संस्था होस्, चाहे त्यो अरू शिक्षकहरूको संस्था होस्, पत्रकारको पनि।
पत्रकारको पनि।
तपाईँहरू भनेपछि त्यसैले मैले भने समाजशास्त्र नि अब नेपालको यो सुधारको लागि समाजशास्त्रको डाक्टरले नसक्ने भयो जस्तो छ। थोत्रो टेबलमा, थोत्रो कुर्सीमा, थोत्रो टाइपराइटरमा काम गरेका हुन् र हामीलाई हाम्रो हातमा विश्व थिएन। अहिले त्यो स्थितिबाट अहिले सिंहदरबारमै जाँदा मैले जुन मन्त्रालयमा काम गर्थेँ त्यो मन्त्रालयमा जाँदाखेरि जुन सुविधाहरू मैले देखिरहेको छु त्यसले त सिंहदरबारको उत्पादकत्व, उत्पादन क्षमता त धेरै माथि हुनुपर्ने हो। मातृका प्रसाद कोइरालाले एकातिर गोविन्द नारायणलाई फिर्ता पठाऊ लैजाऊ भनेर पनि भन्ने, अर्कोतिर म देश चलाउनै नसक्ने भए मलाई 240 कर्मचारी पठाइदियो भनेर पत्र लेख्नुभयो। त्यहाँनिर त्यो अनुसारको पहिलो उहाँको पहिलो अनुरोधमा नै त्यो सबै आएर क्याबिनेट सेक्रेटरी क्याबिनेटदेखि बसिआए भए के हुन्थ्यो होला, तपाईँ आफै कल्पना गर्नुहोस् न।
किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा। नमस्कार, हिमाल खबरको नियमित प्रस्तुति किताबका कुराको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुंगेल। उहाँले जलस्रोत, विकेन्द्रीकरण, सुशासन लगायतका विषयमा एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित गरिसक्नु भएको छ। आज भने उहाँको पछिल्लो पुस्तक निजामती प्रशासनमा कोट पर्वको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, मौका दिनुभयो।
सुरुमा चाहिँ यो किताबको शीर्षकबाटै जाउँ होला। यो 180 वर्ष पुरानो ऐतिहासिक घटनालाई सम्झाउने गरी यो कोट पर्व भन्ने परेको छ यो पुस्तकको शीर्षकमा। यो शीर्षक चाहिँ कसरी जुर्यो?
तत्कालीन जुन कोत पर्व हो जसले मुलुकमा एक प्रकारको शासन व्यवस्था सुरु गर्यो, त्यसलाई मैले बिम्बको रूपमा यो किताबमा प्रयोग गरेको हुँ। बिम्बको रूपमा किन मैले बिम्बको रूपमा प्रयोग गर्यो भन्ने कुरा हुनसक्छ, त्यसको लागि किताब पढ्दै जाँदा त्यो आउँछ, तर संक्षेपमा दुई तिनवटा ऐतिहासिक घटनाक्रमलाई म तपाईँ मार्फत दर्शक र पाठक समक्ष प्रस्तुत गर्न चाहन्छु।
स्योर।
हाम्रो मुलुकमा जङ्गबहादुरको उदयपछि 2007 सालसम्म एक प्रकारको शासन व्यवस्था चल्यो। त्यो शासन व्यवस्थालाई 2007 साल फागुनमा फालिएपछि मुलुकमा नयाँ शासन व्यवस्था सुरु भयो र नयाँ शासन व्यवस्था सुरु भएपछि राज्य सञ्चालनको लागि प्रशासनलाई पनि त्यही अनुसार नयाँ शासन व्यवस्था अनुसार के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, नयाँ आवश्यकता अनुसार सङ्गठन बनाउनुपर्छ, कर्मचारी प्रशासनको व्यवस्था गर्नुपर्छ, आर्थिक प्रशासन व्यवस्था गर्नुपर्छ। राज्य सञ्चालनको तौर तरिका, जनशक्ति, सङ्गठनात्मक स्वरूप सबैलाई नयाँ आवश्यकता अनुसार परिवर्तन र स्थापित गर्नुपर्ने हुन्छ। त्यो हाम्रो त्यो आधुनिक नेपालमा प्रजातन्त्र आइसकेपछि त्यो प्रयास पनि समय समयमा सत्ताले आफ्नो अनुसारको परिवर्तन त गरेकै हो, तर 7 सालपछि पनि परिवर्तनको सुरुवात भयो र त्यो परिवर्तनको सुरुवातमा पहिलो त्यो त्यहाँ त पछि सोध्नुभएछ भने बताउँला। दोस्रो आधुनिक त्यसपछि नेपालको निजामती प्रशासनको आधुनिक स्वरूपको सृजना गर्ने काम 2013 सालको प्रशासन पुनर्गठन योजना आयोगले गर्यो, जसले मुलुकको आधुनिक प्रशासनको जग बसालेको थियो। त्यही अन्तर्गत सञ्चालन भइरहेको थियो। र त्यसपछि फेरि के हुन्छ भने यो राज्य सञ्चालन गर्नेमा राज्य सत्तासँग पनि जोडिएको हुनाले अनि 17 साल आयो, 17 सालले पनि त्यसैको उ गरेर देखिन्छ। र ती 46 सालको चैत महिनामा बहुदलीय शासन व्यवस्थाको पुनर्स्थापना भएपछि त्यो पञ्चायती बेलाको तौर तरिकालाई परिवर्तन गर्नुपर्ने भयो र मागअनुसार नयाँ परिवर्तन कहिले गर्ने त भन्ने कुरामा चुनाव भयो। 48 सालमा चुनाव भयो, 47 सालमा संविधान आयो, चुनाव भयो। मलाई जहाँसम्म लाग्छ 48 सालमा चुनाव भयो। चुनाव भइसकेपछि प्रथम निर्वाचित सरकार त 16 सालको बीपी कोइरालाको हो। अनि दोस्रो 46 पछिको पहिलो निर्वाचित सरकार को प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर आउनुभयो।
46 पछिको पहिलो निर्वाचित भनौँ न,
र त्यो बेला अब अन्तर्राष्ट्रिय निकायहरूले अब देशभित्रै पनि अब यो एक ढर्राले 30 वर्ष चलेको प्रशासन चल्न सक्दैन, नयाँ रूप, यसलाई नयाँ रूप दिनुपर्छ, नयाँ रूप दिनको लागि र नयाँ माग अनुसार यसमा परिवर्तन हुनुपर्छ भन्ने कुरा आन्तरिक रूपमा पनि कुरो उठ्दै गएको थियो। त्यसपछि विदेशी निकायहरूले पनि त्यही सल्लाह दिँदै गएका थिए। त्यही क्रममा 2048 साल आश्विन महिनामा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा उच्चस्तरीय प्रशासन सुधार आयोग 48 गठन भयो। तर बोलीचालीको शब्दमा त्यो प्रशासन सुधार आयोग 2048 भनिन्छ। त्यसले त्यो बेला जो व्यक्तिहरू हुनुहुन्थ्यो, कुलशेखर शर्मा उपाध्यक्ष लगायतकाहरूले, हामी त्यसको सदस्य सचिवको रूपमा मैले मौका पाएको थिएँ काम गर्ने। म भर्खरै यङ थिएँ त्यो बेला, तर मौका पाएँ। त्यसपछि 6 महिनामा हामीले काम सिध्यायौँ र त्यो कार्यान्वयनको लागि जुन सिफारिस छ त्यो सिफारिसहरूलाई कार्यान्वयन गर्नको निमित्त प्रधानमन्त्री कार्यालयमा प्रशासन सुधार अनुगमन इकाइ स्थापना हुनुपर्छ भन्ने थियो। र केही समय लगाएर 2049 साल भदौतिर साउन भदौतिर अनि प्रशासन सुधार अनुगमन समिति गठन भयो। त्यसमा कुलशेखर शर्माजी अध्यक्ष हुनुभयो, त्यो 3 सदस्य थियो। अनि गोरक्षबहादुर नुच्छे प्रधानजी सदस्य, अच्युतबहादुर राजभण्डारीजी सदस्य, म सुरुमा सहसचिव र पछि कायम कायम सचिव भयो। हामी काम गर्दै थियौँ, प्रशासन सुधार आयोगले दिएको प्रतिवेदनको आधारमा काम गर्दै थियौँ र प्रधानमन्त्रीले नै विश्वास गर्नुभएको जस्तो हामीले त्यो बेला त प्रधानमन्त्रीले विश्वास गर्नुभएको थिएन भन्ने कहीँ पनि कुनै अलिकति कहीँ पनि कुनै सङ्केतै थिएन। त्यसपछि त्यहाँबाट अचानक कार्तिक 21 गते, कार्तिक 21 2049मा हामी भनेको, हामी भन्नाले प्रशासन सुधार अनुगमन समिति यहाँ नारायण यही स्टाफ कलेजको नारायण भवनमा हाम्रो अफिस थियो, स्टाफ कलेज, त्यहाँ काम गरिरहेको थियौँ। बालुवाटारमा बिहानदेखि उहाँले के गर्नुभएछ भने सम्पूर्ण मन्त्रीहरू र केही कर्मचारीलाई बोलाएर दिनभरिमा यो तत्कालीन अवस्थाको अवकाश जाने उमेरलाई 60बाट 58मा झार्नुभयो र त्यसपछि 30 वर्ष सेवा पुगेकालाई अनिवार्य अवकाश दिलाउने निर्णय र 20 वर्ष प्रावधान, 20 वर्ष पुगेकालाई सरकारले हटाउन सक्छ भन्ने प्रावधान पहिलेदेखि नै थियो, त्यो यथावत थियो। त्यो प्रावधानलाई हाम्रो आयोगले, प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको आयोगले त्यो खारेज गर्नुपर्छ भन्ने सिफारिस थियो। उहाँले नै सिफारिस गर्नुभएको सातौँ बैठकमा जस्तो लाग्छ मलाई त्यो निर्णय नै छ। अनि त्यो थियो। अचानक एकै दिनमा सबै प्रक्रिया पुर्याएर त्यो बेलुका त झन्डै 3242 कर्मचारी एकै उसको निर्णयमा गए,
भनेको कार्तिक 21 को निर्णयबाट
गते गएको। त्यसैलाई त्यसपछि निजामती सेवामा जुन किसिमको एउटा शून्य एक भ्याकुम देखा पर्यो। त्यो बेला ओहो धेरै अप्ठ्यारो परेको थियो। त्यो बेला कर्मचारीहरू शुक्रबारको त्यो दिन त्यो निर्णय भएको छ, बत्ती थियो जस्तो लाग्दैन मलाई। बेलुका हाताहात कमसे त्यो निर्णय भएको एक घन्टाभित्र घर घरमा चिठी पुर्याउन लगाएर ल के के न हुन्छ भने जस्तो किसिमबाट एकै र कैयौँ त अन्यलको स्थितिमा परे। म परे मेरो नाउँ परेको छ कि छैन भनेर। शनिबारको दिन थियो, शनिबार म बिहान घुमेर आउँदै थिएँ। मेरो परिवारलाई एकजनाले फोन गरेर तिम्रो लोग्ने कहाँ छ, डुल्न जानुभएको छ, खुब ठुलो काम गरेछ होइन तिम्रो लोग्नेले, यसरी हाम्रो जागिर खाने, उसको पनि त कुनै दिन जागिर खाला भन्ने त्यस किसिमको धम्की यी सब सुनेको र यो कथा वास्तविक रूपमा बाहिर कहीँ पनि आएको के भएको हो भन्ने कुरा कहीँ पनि नआएको हुनाले मैले त्यसलाई त्यो उसको जङ्गबहादुरको टाइमको जुन कोत पर्व थियो त्यो कोत पर्वलाई बिम्ब बनाएर निजामती सेवामा यसरी यो कोत पर्व निजामती प्रशासनमा कोत पर्व भनेर शीर्षक राखेको हुँ। र त्यो दिनको निर्णयपछि नेपालको प्रशासनमा एकदमै उच्च छवि भएको र अत्यन्त इमान्दार अध्ययनशील व्यक्ति कुलशेखरजीले यस्तो उहाँले आफूलाई उठान्नुभयो, आफूमाथि कुठाराघात भएको ठान्नुभयो। उहाँले बेलुका हातले नै प्रधानमन्त्रीलाई अध्यक्ष पदबाट राजीनामा गरिदिनु भयो।
भनेको त्यही दिन बालुवाटारमा जुन दिन निर्णय भयो त्यही दिन
त्यही दिन बेलुका, त्यही दिन राति उहाँले त्यो प्रधानमन्त्री कहाँ पठाइदिनु भएछ, त्यसको प्रति राख्नु भएको थियो। मलाई आइतबार अफिस जाने बेला मलाई बिहान फोन गरेर, द्वारिकाजी मैले त राजीनामा गरेँ, मैले र अर्को एकजना अग्रजलाई के भन्नुभएछ भने प्रधानमन्त्री जस्तोले यसरी धोका दिए हामीलाई, जो काम गरिरहेको थियौँ हामी विश्वास नलिकन उहाँकै मन्त्रालय अन्तर्गत हामी उहाँकै निकाय अन्तर्गत काम गरिरहेका थियौँ, उहाँले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्न सहयोग गराइरहेका थियौँ, यस्ता प्रधानमन्त्रीसँग बसेर त काम गर्न सकिँदैन भनेर मैले राजीनामा गरिदिएँ भन्नुभएछ बेलुका। मलाई चाहिँ नि शनिबार बेलुका जस्तो लाग्छ, द्वारिकाजी तपाईँ भोलि अफिस जाने बेला मेरो राजीनामा पत्र बुझाइदिनु होला, अफिसमा दर्ता गरिदिनु होला भन्नु। मेरो बुद्धिले त्यो बेला के ठानेछ भने यो पत्र त फोटोकपी गरेर राख्नुपर्छ भनेर मैले कुलशेखरजीको त्यो पत्रलाई यो फोटोकपी गरेर राखेको थिएँ। यसमा यो मेरो किताबमा अनुसूचीमा समावेश गरेको छु। त्यस कारणले समग्रमा नेपालको जुन किसिम कुनै कुनै बेला यस्तो हुन्छ जुन जसले मुलुकको कुनै न कुनै संरचनालाई निकै न असर गर्छ, जसरी राज्य सञ्चालनको दृष्टिकोणबाट जङ्गबहादुरको कोत पर्वले एउटा व्यवस्था सुरु गर्यो, त्यसै गरी निजामती सेवामा पनि आश्वी कार्तिक 21, 2049 नराम्रो असर गर्यो र त्यहाँबाट मलाई मेरो शब्दमा त्यसमा विवाद गर्न सक्नुहुन्छ मित्रहरूले, मेरो शब्दमा त्यहाँ भाँचिएको निजामती सेवाको ढाड अझै पनि सोझो भएको छैन जस्तो लाग्छ। झन्झनै निजामती सेवा खस्किँदै गएको अवस्था मैले पाएको छु। त्यस कारणले मैले बिम्ब छोटकरीमा त्यो बिम्बको रूपमा मैले यो प्रयोग गरेको हुँ, निजामती सेवामा कोत पर्व, प्रशासनमा कोत पर्व भनेर, र यसलाई मैले आफ्नो लेखकीयमा मैले स्पष्ट गर्ने गरेको छु।
सरले चाहिँ यो निजामती नियमावली 2021लाई संशोधनको प्रक्रियामा त्यो बेलाकै कुरा गर्न लाग्यो, कुलशेखर शर्मादेखि सरहरूको टिमको त्यो प्रक्रियामा असहमति हो कि वा त्यो 58 वर्ष उमेर र के अरे 30 वर्षे के अरे सेवा अवधिलाई हटाएको त्यो कन्टेन्टमा विमति हो कि वा 46 सालको राजनीतिक परिवर्तन पछाडि त्यो राजनीतिक प्रतिशोधले पो गर्यो कि भन्ने यसमा चाहिँ मेजर त्यसलाई त्यो कुरो बिग्रेको चाहिँ कहाँनिर हो?
यसमा कुरो बिग्रिएको भन्दा फ्याक्ट भनौँ न, यसलाई के भएको हो भने पञ्चायती व्यवस्थाको टाइममा एक प्रकारले प्रशासन चलाएको थियो। त्यो बेलामा 20 वर्षे प्रावधानको समय समयमा त्यसको प्रयोग गरेर आफूलाई मन नपर्ने कर्मचारीहरू हटाएकै थियो है। त्यो पञ्चायत होइन, त्यो त त्यो कस्तो थियो भने 21 साल 13 साल नेपालको निजामती सेवा ऐन 2013 बन्यो, त्यस अन्तर्गत 21 सालको नियमावली बन्यो, त्यसमा 20 वर्ष सेवा अवधि पुगेकाहरूलाई सरकारले हटाउन सक्छ भन्ने प्रावधान परेकै हो, तर त्यसलाई पर्चा खडा गर्ने भन्छ।
त्यो पञ्चायतमै थियो।
र त्यो विषयमा त्यो विषयको पक्ष विपक्षमा तपाईँले चाहनुभयो भने एकछिनमा यसको कथा के हो म बताउँला है। तर त्यो भइरहेकोमा निजामती सेवा त एउटा तरिका, अब त नयाँ व्यवस्था अनुसार त पार्लियामेन्ट्री सिस्टम आयो। पार्लियामेन्ट्री सिस्टम आइसकेपछि त्यो अनुसार निजामती सेवालाई पनि ढाल्नु पर्यो, कार्य सञ्चालन पद्धतिलाई ढाल्नु पर्यो, के गर्दा सुधार हुन्छ भनेर प्रधानमन्त्रीजीले आफैले आफ्नै अध्यक्षतामा आयोग त गठन गर्नुभएको हो र सबै निर्णय उहाँकै अगाडि भएकै हो। र त्यसपछि 27 यो 20 वर्ष प्रावधान, त्यसमा त मैले रिफ्लेक्ट गरेको छु, 20 वर्ष प्रावधान हटाउने विषयको निर्णय पनि उहाँकै अध्यक्षतामा भएको अन्तिम बैठकले गरेकै हो। र साथसाथै उहाँले प्रधानमन्त्रीजीले यो र त्यो जुन ऊ छ निर्णय छ, जुन जुन आयोगको प्रतिवेदन छ, त्यसलाई पनि मन्त्री परिषदले त्यसलाई लागू गर्ने भनेर निर्णय गरेकै हो, त्यो निर्णय नै छ। र त्यो प्रतिवेदनलाई उहाँले सार्वजनिक गरेकै हो प्रधानमन्त्रीजीले। र त्यसपछि व्यवस्थित रूपमा यसलाई लागू गर्नुपर्छ। त्यसमा त्यो प्रतिवेदनमा निजामती प्रशासन मात्रै होइन कि सङ्गठनको, भ्रष्टाचारको, संस्थानको र आदि आदि गरेर झन्डै 200-250 पृष्ठको प्रतिवेदन हो। त्यसको 218 कतिवटा सिफारिसको सङ्ख्या थियो। अब त्यसलाई कार्यान्वयन गर्नलाई सरकारले, प्रधानमन्त्रीजीले आफैले नै आफ्नै कार्यालयमा निर्णय समिति गठन गराउनु भयो, वरिष्ठ व्यक्तिहरूलाई त्यसमा लगाउनु भयो, उहाँहरूलाई विश्वासमा लिनुभयो। म त अझ जुनियर अफिस नै थिएँ, विश्वासमा लिनुभयो र तपाईँहरू काम गर्नुहोस्, आयोगले गरेको सिफारिस अनुसार सबै अघि बढ्ने हो भन्दै जानुभयो। अचानक उहाँले जुन गरेको निर्णय छ, आफ्नै निर्णयलाई काटेर उहाँले गर्नुभयो नि, त्यसले गर्दाखेरि त एकैचोटि नेपालको निजामती सेवामा त्यसरी गएको सङ्ख्या सायदै होला। अब तपाईँको प्रश्नमा त्यहाँ दुई तिनवटा फ्याक्टरहरूले काम गरेको देखिन्छ। एउटा त सायद त्यो के भएको थियो भने यो जब नयाँ व्यवस्था आइसकेपछि अधिकांशमा के धारणा थियो कि यी पुराना हुन्, यिनले हामीलाई काम गर्न दिँदैनन् होइन, र यिनीहरू कतिसम्म कहिलेकाहीँ सुनिन्थ्यो भने यिनीहरू सुकेका काठ हुन्, यिनीहरू हामीसँग जान सक्दैनन् भन्ने त्यो धारणा त छँदै थियो। अर्को कुरो के भएको थियो भने कर्मचारी तन्त्र पनि राजनीतिक रूपमा विभक्त थियो है। र त्यो बेला नेपाली कङ्ग्रेस समर्थक अथवा एमाले समर्थक भनेर विभक्त भएको थियो। अब त्यो स्थितिमा अब प्रधानमा अनि त्यो आफ्नो समर्थक कर्मचारीहरूले र हामी मैले त्यसमा हाम्रो पनि दोष पनि ठाउँ ठाउँ भन्ने गरेको छ, हामी जस्ता कर्मचारी पनि के भयौँ भने पुरानाहरू छिटो गयो भने हामी माथि जान्छौँ भन्ने हामीमा पनि त्यो धारणा आउन थाल्यो। र हामीले पनि के गर्न थाल्यौँ भने ठाउँ ठाउँमा गएर यो फलानु त हाम्रो मान्छे होइन, यो फलानु अर्काको मान्छे हो भन्न थाल्यौँ हामीले। त्यो बेला त कस्तो स्थिति थियो भने त्यो यहाँ यसमा परेको छैन। त्यो त कस्तो थियो भने म आफै सम्झन्छु, त्यो कुरो यसमा छैन। सायद स्थानीय विकास सम्बन्धीमा कुरा गर्दा म त्यो कुराहरू लेख्छु होला। म स्थानीय विकास मन्त्रालयको त्यो बेला पहिले पञ्चायत तथा स्थानीय विकास मन्त्रालय थियो, पछि स्थानीय विकास मन्त्रालयको योजना महाशाखाको म सहसचिव थिएँ। अब गयो आयो, एउटा समूह आउँछ एउटा, बुझ्नुभयो सर आज म फलाना दाई कहाँ गएको थिएँ, तपाईँ त हाम्रो मान्छे होइन भनेर कुरो लगाइँदै थिएँ, मैले होइन होइन हाम्रो मान्छे भने भन्ने त्यस्तो। अब त्यो अर्कोतिर एकछिनपछि अर्कोतिर गएपछि अब त्यो बेला आउँथ्यो, सर आज त यस्तो यस्तो ठाउँमा पुगेँ, कमरेड कहाँ पुगेको थिएँ म, त्यो कमरेड कहाँ जाँदा त त्यो मान्छे त पक्का फलानु हो, हाम्रो लागि त त्यसले कुनै कामै गर्दैन। होइन होइन, उहाँ काम गर्ने कर्मचारी हो। म त्यही मान्छे हुँ। र मलाई अझ त्यहाँ एकछिन जोड्न मन लाग्यो कि म दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर काम गर्दा जनमत सङ्ग्रह भएको थियो। त्यो बेला अब म भर्खर भर्खरको कति वर्ष थिएँ होला त्यस बेला, 30को लहरमा थिएँ म। अब
सेवामा 10 वर्ष जति भएको थियो निजामती सेवामा जानुभएको,
म 36-38मा दार्चुलाको सिडिओ भइसकेको छु होइन।
9-10 वर्ष।
निजामती सेवामा गएको त म 27मा हो, तर त्रिचन्द्र कलेजको मास्टर त म 25मा हो नि। त्रिचन्द्र कलेजको राजनीति शास्त्र पढाउने मास्टर त म 25कै हो नि है। त 2 वर्ष यता गयो। अब अनि त्यो दार्चुलाको म जोड्न खोजेको, दार्चुलामा थिएँ, अब जन्मसङ्ग्रह थियो, जन्मसङ्ग्रह पहेँलो र निलो थियो। त्यो अब मेरै कार्यालयकाहरूले कुन मेरो कोठाको कस्तो त्यो पर्दा ल्याइदियो मलाई के मतलब। त्यो बेला निलो पर्दा हालिदिएछन् र म त्यो भर्खर भर्खरको मलाई पनि अब युवा जोसै थियो कि त्यो जिनको जमाना थियो कि, हेर्नुहोस् है, निलो जिन थियो नि त, त्यो म निलो जिन लाउँथ्यो। अनि मेरो नाउँमा रिपोर्ट त यो बहुदलिया भन्ने आएर छ यहाँ।
पाइन्ट पनि निलो छ, अफिसको पर्दा पनि निलो छ,
ओ ओ ओ ओ अन्त मेरो त रिपोर्ट त यहाँ त त्यो मैले जिल्ला प्रशासन मेरो भोगाइमा लेखेको छु कि त्यो म त बहुदलियामा परेको रहेछु। हेर्नुहोस् है, म त्यही व्यक्ति हुँ। म उसको बेलामा बहुदलिया परेँ, पछि आउँदाखेरि एउटाले मलाई यसो भन्यो उसो भन्यो, पछि जलस्रोतमा हुँदा त म फेरि राष्ट्रिय प्रजातन्त्रमा। एउटा पेसागत रूपमा कर्मचारीलाई काम गर्ने वातावरण बहुदलीय व्यवस्थाको सिद्धान्त अन्तर्गत लगाउनेतर्फ हाम्रो ध्यान गएन, हाम्रा कर्म हामीहरूले गरेनौँ, हामी गर्नु भयो। त्यसले गर्दाखेरि उनले पनि के भने जब कसैले यसो भन्न आउँछ आफ्नै आश्रय लिन्छ भने किन नतान्ने भन्ने दृष्टिकोणमा त्यो दबाब पनि र यतिसम्म थियो प्रधानमन्त्री कार्यालयका प्रधानमन्त्रीका कुनै परिवारका सदस्यले यो हरिहर भवनमा भएको सामान्य प्रशासन मन्त्रालयको सबै रेकर्ड लिएर बालुवाटारमा गएर त्यो अवस्थामा को हाम्रो र को अर्काको भन्ने समेत छुट्याएको थियो। त्यसैले त्यो त्यहाँ जुन दिन 21 गतेको घटना जुन घट्यो, त्यो घट्दाखेरि त त्यहाँ त एकजनाले त मन्त्रीले प्रस्ताव गरेकोलाई प्रधानमन्त्रीले मान्नु भएन, त्यस कारणले म परेँ भनेर लेख्नु भएको छ। तर हामीले जानकारी हाम्रो स्रोतले के भनेको थियो, त्यो दिन जब निर्णय भयो एकै दिनपछि अब कसलाई राख्ने भनेपछि त्यहाँ गएकाहरूलाई पुरस्कारको रूपमा कसैलाई मुख्य सचिव बनाइयो 2 वर्ष करारमा। हेर्नुहोस् त, त्यो नेपालको इतिहासमा मुख्य सचिवदेखि महत्त्वपूर्ण मन्त्रालयका सचिवहरू सबै करारमा थिए। 3 तरिकाका सचिव निस्क्यो त्यो दिन, एउटा करारमा, एउटा कायमुकायम, एउटा 3जना थिए स्थायी स्थिति। र कस्तो अवस्था सिर्जना भएको थियो भने सिंहदरबारमा सहसचिव मा कोही अधिकांश सहसचिव पद पनि नपाएर जिल्ला जिल्लामा प्रथम श्रेणी भएकालाई तानेर ल्याउनु परेको थियो कि एक प्रकार भद्र गोल स्थिति। तर तपाईँको प्रश्नलाई मैले पाठक र दर्शकलाई स्पष्ट रूपमा भन्नुपर्दा पद्धति बसाल्नको लागि प्रशासन सुधार आयोग गठन भयो, त्यसको सिफारिस कार्यान्वयन गर्नको लागि समिति बन्यो, त्यो काम गर्दै थियो, प्रधानमन्त्रीजीले विश्वास गर्दै हुनुहुन्थ्यो एकातिर भने अर्कोतिर उहाँलाई उहाँका सहयोगीहरूले पनि इम्प्रेसन कस्तो दिए भने यिनीहरू पुराना हुन्, यिनीहरूबाट हामी काम गर्न सक्दैनौँ भन्ने इम्प्रेसन पनि दिए। त्यसको पुष्टि कहाँ हुन्छ भने एकजना राष्ट्रिय योजना आयोगका सदस्यजी र मन्त्रीजी अस्ट्रेलिया जानुभएछ। अस्ट्रेलिया जाने बेलामा उहाँले सोध्नुभएछ, होइन मन्त्रीजी के गरेको तपाईँहरूले प्रशासन सुधार आयोगको विश्वास गरेर तपाईँहरूले प्रशासन सुधार आयोग गठन गर्नुभयो, उसको कार्यान्वयनको लागि समिति गठन गर्नुभयो, समितिमा त्यस्ता पुराना मानिस विश्वासिलो मानिसलाई ल्याएर काम गराउँदै हुनुहुन्थ्यो, उहाँहरू काम गर्दै हुनुहुन्थ्यो, किन अचानक गर्नुभन्दा बुझ्नुभयो उहाँले त हामीलाई फेल गराउन खोज्नु भएको छ, त्यस कारणले हामीले निर्णय गरे हो भनिदिनु भएछ। भनेपछि त त्यसले पनि सङ्केत गर्यो कि अविश्वास, प्रधानमन्त्रीलाई त्यो पनि दबाब थियो होला।
र अर्को हामी जस्ता पनि छिटै माथि जाने पनि हामी पनि थियौँ। राजनीतिक रूपमा कर्मचारी विभक्त थिए, को हाम्रो र को अर्को, र सामान्य प्रशासन मन्त्रालयको लिस्ट लगाएको थियो, बालुवाटारमा कम्प्युटरमा राखेर त्यो काम गरेकै हो। अनि त्यसपछि जब के भयो, जब त्यो 58 गरियो, 58 गरिएर 58 गरे नि तर पेन्सनलाई 60 नै गरेको छ फेरि है। अनि त्यसपछि 30मा पठाइयो, त्यसपछि त अनि त्यहाँबाट 20मा 242 कतिजना 20 वर्षमा परेका हुन्। अब त्यसपछि त खाली भयो नि त, खाली भएपछि कसलाई राख्ने त भन्दा अनि मन्त्रीका आफ्ना आफ्ना तरिकाले राजनैतिक दलका को समर्थक छ भनेर सचिवहरूलाई अथवा महत्त्वपूर्ण पदमा करार बाहेक कायम मुकायम गरिएपछि त निजामती सेवाले त्यसपछि निजामती सेवा कुन स्थितिमा पुग्यो होला आफै विचार गर्नुहोस् न।
सरले यसमा खास गरी तिनवटा कुरा भन्नुभएको छ। एउटा चाहिँ त्यो आत्मसम्मान, कर्मचारीको त्यो निर्णय पछाडि कर्मचारीको आत्मसम्मान गिर्यो। अनि
एक प्रकारले के भयो भने हतोत्साही स्थितिमा पुग्यो भनौँ।
अर्को भन्नुभएको छ दलीयकरण सुरु भयो,
दलीयकरण त्योभन्दा अगाडि नै भएको थियो, यसले बढाइदियो अझ।
बढाइदियो। ओके, समग्रतामा यसको असर चाहिँ सरले जुन त्यो ढाड भाँचेको कुरा गर्नुभएको छ, त्यो ढाड भाँच्न चाहिँ त्यो लथालिङ्गै पारेपछि भयो भन्न खोज्नु भएको सरले?
त्यो ढाड भाँचिने ढाड चाहिँ नि कस्तो भयो भने त्यो बहुदलको आइसकेपछि बहुदलीय व्यवस्थाको सुरुवात भएपछि बहुदलीय व्यवस्थाको एउटा सिद्धान्त के हो, बहुदलीय संसदीय व्यवस्थाको सिद्धान्त के हो भने कर्मचारी स्थायी हुन्छन् र राजनीतिज्ञहरू उनीहरू एक प्रकारले खास अवधिको लागि आउने हुन् है, 5 वर्षको लागि आउने हुन्। उनीहरूले आफूले जनतालाई दिएको जुन वचन छ त्यो वचनअनुसार त्यसलाई कार्यक्रममा ढालेर अनि त्यसलाई कार्यान्वयन गराउने काम उनीहरूले गर्न खोज्छन्। त्यसको गराउने काम कसले हो भने संस्थागत सम्झना दिने काम, संस्थागत सम्झनाको भण्डारको काम पनि कर्मचारीले गर्ने हो र सरकारलाई निर्णय गर्दा के हुन्छ भन्ने कुराको आफ्नो दृष्टिकोण, सरकारले कुनै निर्णय गर्नु खोज्यो, राजनैतिक तहले निर्णय गर्नु खोज्यो भने के हुन्छ भन्ने हो, निर्णय गरेपछि कार्यान्वयन त उसले गर्ने हो। अब यो स्थितिमा के भयो भने त्यसमा त्यो 46-47 सालपछि जुन किसिमबाट कर्मचारीहरू राजनीतिक रूपमा विभक्त हुँदै गए नि, त्यो विभक्त भइसकेपछि कर्मचारी मुलुकको एउटा संस्थाभन्दा पनि कस्तो भइदियो भने को कतातिरको भन्ने किसिमको भइगयो कि। र त्यसमा पनि अर्को कर्मचारीहरूले पनि अब त्यो कर्मचारीलाई दोष दिनेले दिन पनि सकिन्छ अथवा त्यसको ब्याज खोज्या पनि भन्न सकिन्छ। बहुदलको स्थापनाको क्रममा कर्मचारीहरूले पनि कालो त्यहाँ हडताल गरेकै हुन् होइन, त्यसको ब्याज खोजेको पनि भन्न सकिन्छ। र अर्को कुरो विपक्षमा रहेको पार्टीले पनि, विपक्षमा रहेको पार्टी भनेको एमाले विपक्षमा थियो सुरुमा, उसले पनि के गरिदियो, भर्खर सरकार गठन भएको छ, उसले पनि संसद अवरोध गराएर कर्मचारीको हडताल गराइदियो। त्यसपछि कर्मचारीहरू त्यो बेला पनि खोसिएका थिए।
अनि एमाले हडताल गराइदियो कि हडताल गर्नेहरूलाई समर्थन गरिदियो?
हडताल गर्नेहरू अब लाई समर्थन गर्यो।
समर्थन गरेर
अर्को कुरो के भयो भने नेपाली कङ्ग्रेसको समूहले नि ए यो कर्मचारीहरू एमालेतिर गयो भनेर अर्को संस्था दर्ता गराइदियो है, त्यो गराएकै हो। त्यसैले त्यही बखत विभक्त भइसकेको थियो। त्यो विभक्त भएको कर्मचारी तन्त्र त त्यसरी त कर्मचारी तन्त्र बहुदलीय व्यवस्थामा विभक्त भएपछि त कसरी राज्य सञ्चालन गर्न सक्छ र त्यसैका र त्यही नै त्यो खुस्किसकेका थियो। त्यसमा पद्धति बसाल्नेतर्फ नेतृत्व वर्गले पनि ध्यान दिनुपर्ने थियो। त्यहाँ नै त्यो अप्ठ्यारो र त्यसपछि पनि 20 वर्ष लगाएर खोसिएका छन्, त्यसको लिस्ट यहाँ मैले हालेको छु। भनेपछि तर पछि गएर तपाईँको कोत पर्वको जुन कुरा उठाइरहनु भएको छ त्यसलाई चाहिँ नि मैले भनिहालेँ कि त्यो जुन बिम्बको रूपमा प्रयोग गर्दा जुन त्यसले एक प्रकारले शून्यताको जस्तो स्थिति गरिदियो र कर्मचारीमा मनोबल गिराइदियो र कर्मचारीहरूलाई झनै राजनीतिक स्थिति उसमा रूपमा आश्रयमा जानलाई सहयोग गर्यो। सबभन्दा ठुलो कुरो त प्रधानमन्त्रीजीले त्यो गर्नै थियो भने प्रशासन सुधार आयोग किन गठन गर्नु र अथवा उहाँले आफ्नै कार्यालयमा किन समिति गठन गर्नु,
त्यो ठ्याक्कै मिलेन।
मिलेन नि।
हो, त्यसैमा अर्को एउटा मलाई रोचक लागेको चाहिँ यो पुस्तकमा लेख्नु भएको छ, यो 20 वर्षको सन्दर्भलाई गर्दाखेरि त्यो निर्णयमा चाहिँ किचन क्याबिनेटहरूको प्रभाव रह्यो, फल्ना फल्ना मन्त्रीहरू हुनुहुन्थ्यो,
त्यो मन्त्रीको नाउँ थियो, मैले मेरो चिटमा थियो एक टुक्रा, होइन नाउँ मैले यसो भने त्यो भएका ती भएकाहरू अझै छन्, तिनले बताउनुपर्छ त्यो दिन भनेको छु मैले।
यहाँ नाम राख्नु भएको छ 3-4 जना हो। म त्यही आउनु लाग्यो हो, महामहिम राष्ट्रपति पनि हुनुहुन्छ,
हो, रामचन्द्र पौडेलजी लगायत हो। त्यो बेला त रामचन्द्रजी त स्थानीय विकास मन्त्री नै हो नि, हो
मन्त्री नै हुनुहुन्थ्यो होइन। अब राष्ट्रपतिज्यू नै त्यो बेलाको अहिलेको त्यही त त्यो बेलाको मन्त्री हुनुहुन्थ्यो।
अहिलेको राष्ट्रपति।
सरले यो पुस्तकमा माग गर्नुभयो जस्तो गरी त्यो जवाफ आउला त?
हेर्नुहोस्, तपाईँले अहिले मलाई कति बेर भयो कुरा गरेको, सबै तपाईँले रमाइलो कुरा गर्नुभयो, धन्यवाद। तर अब मलाई यो कुरा तपाईँले मलाई छ नि ठ्याक्कै मेरो मैले के चाहेको थिएँ भन्ने कुरा तपाईँले मलाई अहिले ल्याउनु भयो। नेपालको निजामती प्रशासनबाटै जानुपर्छ। अहिलेसम्म 7 सालपछि निजामती प्रशासनको सुधारको क्रम जवाब दिनु होला कि नदिनु होला भन्ने कुरामा मैले भने त्यहाँ आउँदैछु, जोड्न खोजेँ है मैले, मिलेन भने मिलेन भन्नुहोस् है, त्यो त रमाइलो हुन्छ नि त कुरा। त 2013 सालमा पहिलोचोटि यो बुच कमी भारतको, हामीले भारतसँग सहयोग मागेर भारतले बुचको नेतृत्वमा कमिटी बनाइदियो, उसको अध्ययन भयो। त्यसपछि त्यो त ठिकै। त्यसपछि 13 सालमा प्रशासन पुनर्गठन योजना आयोग बन्यो। त्यसले कसरी काम गरेको थियो, त्यसका व्यक्तिहरूले त्यो जुन उहाँहरूले सिफारिस गर्नुभयो, के ध्येय राखेर सिफारिस गर्नुभएको थियो, त्यसमा के मकसद थियो, के थियो भन्ने कुरा कहीँ पाइँदैन। त्यसको कार्यशैली बेग्लै छ। अर्को पछि वेदानन्द झाको कमिटी बन्यो, अनि त्यसपछि भेगबहादुर थापाजीको कमिटी बन्यो। त्यो रिपोर्टले त केही जनाउँदैन नि त। त्यो रिपोर्टको त्यसमा उल्लेख गरेका कुराहरू के थिए त, के मकसदले गरिएका थिए, कहीँ पाइँदैन नि त। भनेपछि मलाई के लाग्यो भने म त लक्किली भाग्यले मलाई साथ दियो भन्नुपर्छ, धन्यवाद, कि थोरै यस्ता कर्मचारीहरूमा म परेँ जसले प्रशासन सुधार आयोगमा काम गर्न पायो, अनुगमन समितिमा काम गर्न पायो र कार्यान्वयन गर्ने निकायमा समेत काम गर्न पायो। त्यसैले मैले के ठाने भने मैले त्यो प्रशासन सुधार आयोग अथवा समिति अथवा म जुन मन्त्रालयमा गएँ, जे सुधार गर्न खोजेँ त्यो के मकसदले गर्न खोजिएको थियो, त्यो कहाँ पुग्यो, के भयो भन्ने कुरा म यो उसबाट दृश्यबाट हराइसकेपछि पनि पछिकाहरूले त्यो के भएको रहेछ, कस्तो भएको रहेछ, के मकसदले गरे रहेछ भन्ने कुरा मैले छोड्नुपर्छ भन्ने धारणाले यो किताब मैले लेखेको हुँ। त्यस नभएदेखि त त्यो 21 गतेको त्यो प्रश्नहरू त मैले उठाउनु थिएन नि त। त्यो त के भयो के भयो के भयो भन्ने। अब यो अहिले त त्यहाँभित्रको घटना त अब त के भएको रहेछ भन्ने मेरो दृष्टि मैले थाहा पाएँ होइन भन्ने अर्कोले हाँकिदिनु पऱ्यो नि त, होइन र? तर मलाई तपाईँले भने जस्तै आशा उहाँहरूले, म चाहन्छु मेरो किताब पढिदिएर मलाई त गलत छस् भनिदिनुहोस् नि त। रामचन्द्र पौडेलजी हुनुहुन्छ है, त्यसपछि महेश आचार्यजी अझै हुनुहुन्छ, मैले सायद महेश आचार्यजीको नाउँ, रामचन्द्र पौडेल, महेश आचार्य र कसको अहिले उहाँहरू जीवितै हुनुहुन्छ, सायद उहाँ पनि त्यो बेलाको गोविन्दराज जोशी अथवा वाग्लेजी, रामचन्द्र पौडेलजी, त्यस चिरञ्जीवी वाग्लेजी, अनि त्यसपछि महेश आचार्यजीहरू त हुनुहुन्छ नि त।
गोविन्दराज जोशीको नाम छ, चिरञ्जीवी वाग्ले, चिरञ्जीवी वाग्ले।
उहाँले भन्नु पऱ्यो नि त अहिले त यत्रो वर्ष भयो, मैले कि त मलाई त गलत भनिदिनु पऱ्यो, होइन भन्यो भने त म उहाँहरूले आफ्नो दायित्व निभाउनु भयो कि भएन भन्ने पाठकलाई मैले छोड्ने भएँ। कस्तो समय स्थिति भएको छ सन्तजी, तपाईँहरूलाई आश्चर्य लाग्ला, एकै दिन केही घन्टा एउटै मन्त्रालयको 3टा सचिव भएको छन्, त्यो कुरो वर्णन छ। सामान्य प्रशासन मन्त्रालयका सचिव श्यामप्रसाद अधिकारी हुनुहुन्थ्यो, उहाँ हामीसँग नारायण भवनमा सुधारको काम गर्दै हुनुहुन्थ्यो। उहाँको सहसचिव विष्णुप्रसाद खत्रीजीलाई बालुवाटारले बोलायो। बालुवाटारले बोलाएपछि उहाँले आफ्नो हाकिमलाई श्यामप्रसाद अधिकारीजीलाई फोन गरेर मलाई बालुवाटारले बोलायो, म जाउँ कि नजाउँ विवरण लिएन, जानुहोस् भनिदिनु उहाँले। म प्रधानमन्त्रीले बोलाउँछ, मन्त्री त्यहीँ छन्। म स्वर्गीय महेश्वर प्रसाद सिंह सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो, उहाँ त्यहीँ हुनुहुन्छ, जानुहोस् भनिदिनु, उहाँ दिनभरि काम गरेर बस्नु भएको छ। त्यसपछि उहाँहरू त्यहाँ गएर यो 30 वर्षे प्रावधान लागू गरेर कर्मचारी खोज्नेमा श्यामप्रसादजीलाई खोजिसक्नुभयो, उहाँ हामीसँगै काम गर्दै हुनुहुन्छ। अनि त्यसपछि बेलुका श्यामप्रसादजी घर जाँदा तपाईँलाई अवकाश दिइएको भन्ने पुर्जी छ। दिउँसो अनि क्याबिनेटमा पठाएको प्रस्तावमा निमित्त सचिव विष्णुप्रसाद खत्री हुनुहुन्छ, बेलुका जितबहादुर मानन्धर सामान्य प्रशासन सचिव हुनुहुन्छ, तेस्रो सचिव करारमा।
तेस्रो सचिव।
अब भन्नुहोस् के भयो होला त्यो दिन? त्यो दिन जो फेरि शनिबार छ, कैयौँलाई थाहा छैन, म छु कि छैन, को को खोज्थे त्यो पनि छैन। भन्नुहोस् त, त्यसले मुलुकमा एउटा पद्धति बसाल्नमा काम गर्यो त, र त्यसले त अनि फेरि त्यो जुन व्यक्तिहरू उहाँहरू सबै योग्य हुनुहुन्थ्यो होला, तर त्यो त अब छानिएर को को हाम्रा हो भन्ने दृष्टिकोणबाट छानिएर धमाधम निकालेर कायम कायम बनाइयो, कसैलाई करार दिइयो, कसैलाई दिइएन। र हुँदा हुँदा त मैले मसँग आधार त छैन, त्यो बेलाको गृहमन्त्रीजी बाहिर हुनुहुन्थ्यो अरे, उहाँले उहाँको सचिवलाई फेरिएको थाहा पाएपछि उहाँ आफै आश्चर्यचकित हुनुभएको थियो अरे। भन्नुहोस्, यसलाई तपाईँ मैले कोतपर्व बिम्बको रूपमा प्रयोग गरेर शीर्षक ठिक राखेँ कि अथवा यो मेरो ठिक गरिनँ? ल तपाईँ नै भन्नु न अब,
होइन, यो त होइन, यो धेरै कुरा चाहिँ यो पुस्तक पढ्नेवाला पाठकहरूलाई पनि काम लागोस् भनेर मैले थाहा भएको कि पुस्तकबाटै जानकारी पाएको कुरा पनि मैले सरलाई किन सोध्नुपर्छ पनि उहाँहरूले नपढ्नेहरूलाई पनि थाहा होस् भनेर मैले यो कुरा सोधिरहेको छु।
थाहा होस् भन्ने। अनि तर मैले मकसद भने मेरो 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 सोचाइ, मैले पाएको अनुभव, मेरोसँग भएको सामग्री अनुभव भविष्यको लागि छोड्नुपर्छ भन्ने मेरो मान्यता अनुसार मैले यो सिरिजमा निकालेको हो। त्यही सिरिजमा अर्को पनि 1-1.5 वर्षपछि निकाल्छु, त्यसमा पनि त्यस्तै कुराहरू आउने होलान्।
ओके, अर्को कुरा अब यसलाई चाहिँ यो 49 सालको कुरा, त्यसपछिको 6 वर्ष सर सचिवै हुनुभयो, सेवामा हुनुभयो, त्यसपछिको 26-27 वर्ष बाहिर आएर अनुसन्धान लेखनको काममा चाहिँ व्यस्त हुनुहुन्छ। यो 32-33 वर्षको बिचमा चाहिँ त्यतिखेर भएको गल्ती कमजोरीलाई करेक्सन गर्नको लागि वा त्यसलाई त्यसको शोध भर्ना जस्तो गर्नको लागि यो लामो समयमा चाहिँ प्रयत्नहरू चाहिँ किन भएनन् होला?
यो पनि राम्रो प्रश्न गर्नुभयो। गिरिजाप्रसाद, प्रधानमन्त्री गिरिजाप्रसादको यो सिनको मेन एक्टर गिरिजाप्रसाद कोइराला हो, त्यसैले उहाँलाई नाम लिनै पर्छ। मैले नाम लिँदा कसैले अन्यथा नलिदिनु होला, किनभने त्यो पात्र नै, प्रमुख पात्र नै गिरिजाप्रसाद कोइराला हुनुभयो। त्यसपछि त मनमोहन अधिकारीको सरकार भयो। मनमोहन अधिकारीको उहाँले सुरु गरेको को हाम्रो भन्ने भएकोलाई त एमाले पनि कन्टिन्यू गरेको सचित्र वर्णन मैले गरेकै छु। र त्यति मात्रै होइन, भूमि सुधारमा मलाई अचानक सरुवा गरेर गिरिजाप्रसाद कोइरालाजीले सरुवा गरिसकेपछि त्यहाँ जाँदा प्रयास गर्दाखेरिका कुराहरू पनि मैले यसमा राखेकै छु। भनेपछि अब त्यसैले गिरिजाप्रसाद कोइराला नै मेन सेन्टर हो, मेन ऊ हुनुभयो, ग्राभिटिजको सेन्टर नै हुनुभयो निजामती प्रशासनको पछि यो 46 सालपछिको सुधारको दृष्टिकोणले र उहाँको नाम आउने भयो। अब रह्यो सुधारको प्रयास भयो कि भएन भन्दा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पछि, मैले त छोडिसकेका थिएँ, सचिवहरूको बैठकमा भन्नुभयो अरे मैले त्यो बेला गल्ती गरेछु भनेर।
यो पनि पुस्तकमा लेख्नु भएको
त्यो मैले यो लेखेको छु कहीँ गरे पछि उहाँले कतै
छ। घटनाहरू यस्तो विवरण चाहिँ गर्नुभएको छैन, तर लेख्नु चाहिँ भएको छ।
मैले उहाँले एउटा उसमा चाहिँ नि मैले यो गल्ती गरेछु भनेर रियलाइज गर्नुभयो अरे। तर रियलाइज भएपछि त्यसलाई त एक्सन त आएन त। अहिले पनि अहिले त सायद यस्तै हुन्छ कि हामी म जस्तो पुरानो मान्छेले अलि म पुरानै भएँ कि अब मैले सोच्न छोड्नुपर्छ कि मेरो लागि त अहिले नेपालमा निजामती, नेपालको निजामती प्रशासन छ र भन्ने मैले प्रश्न गर्नुपर्छ। निजामती प्रशासन मात्रै होइन कि कुनै पनि क्षेत्र नेपालको छ र, चाहे त्यो कूटनैतिक क्षेत्र होस्, चाहे निजामती प्रशासनको पदहरू हुन्, चाहे विश्व शिक्षाका पदहरू हुन्, नेपालको छ र। अब यहाँ त कस्तो भयो भने पार्टीको भयो र अनि बेला बेलामा तपाईँले सुधारको प्रयास भयो कि भएन भन्ने कुरामा अनि त्यो तपाईँ हामीलाई त्यो मैले त्यो लेखेको पनि छु। एकजना प्राध्यापकले के भन्नुभएको छ, डाक्टर हिरामणिलाई मैले कोट गरेको छु। एकजना जनप्रशासनका प्राध्यापक, प्रसिद्ध प्राध्यापक, मैले कोट चाहिँ नि डाक्टर हिरामणिबाट गरेको, राम्रो अध्येता हो निजामती प्रशासनमा, उहाँ हामीसँग पनि काम गर्नुभयो। जब जब केही झुक् जब जब यसो अल्मल्याउनु पर्छ प्रशासन सुधारको नाममा समिति कमिटीहरू गठन गरिदिने, त्यो विज्ञले नै भने। त्यस्तै पनि हेर्नुभयो तपाईँले, यसो हेर्नु सोच्नुभयो भने मैले सोचे एमालेको समयमा सायद बनेन जस्तो लाग्छ, पछि शेरबहादुरजीहरू जो आइसकेपछि बनेन जस्तो लाग्छ। बेला बेला त बनिएको छ त्यो, ए थुप्रै कहिले कसको नाउँमा कसको समिति बनाइदिएछ, कहिले कसको बनाइदिएछ, सम्झनै नहुने गरी।
सम्झनै नहुने गरी।
त्यो अर्को कुरो, यही गणतन्त्र आइसकेपछि पनि समिति बनाएछ, प्रशासन सुधार समिति भनेर बनाएछ कि त्यो बनाएको थियो। त्यो मन्त्री हुनुहुन्थ्यो नि एकजना महिला, सामान्य प्रशासन मन्त्री हुनु पम्फा भूषालजी सायद, उहाँ हुँदाखेरि उहाँको टाइममा पनि अरू पनि यो समितिहरू बन्दै जाने भए। र तर अब त्यो के हो भने हामीले सुधार गर्न खोजेका छौँ भन्ने हो, त्यो देखाउन लागि हो। त्यसैले ती प्राध्यापकको भनाइ ठिकै लाग्छ। जब जब अल्मल्याउनु पर्ने हुन्छ,
जेराल काइटेन कि के, जेराल काइटेन
जब जब अल्मल्याउनु पर्ने हुन्छ सत्ता पक्षले सुधार आयोग गठन गरिदिन्छ। अहिले नै सुशासन आयोग गठन भयो नि त। अब भन्नु न, त्योभन्दा बहुत यो गणतन्त्र आइसकेपछि, माफ गर्नु होला है, रमाइलो सो कुरा गरिरहेको छु, गम्भीर भएन नठान्नु होला है।
भयो जस्तो होइन।
यो गणतन्त्रात्मक व्यवस्था 2072 को संविधान आएपछि त्यसलाई कार्यान्वयन गर्नको लागि भनेर बनेको समितिको मैले पछि पोस्टक्रिप्टमा राखेको छु नि त है।
हो
त्यो पोस्टक्रिप्टमा राखेको त्यो कारणले नै अहिलेसम्म भएको छैन। अहिलेसम्म निजामती सेवा ऐन, अहिलेसम्म सङ्घीय निजामती सेवा ऐन भन्छ नि त होइन, सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म बन्न सकेको छैन।
हो।
हुँदा हुँदा कुलिङ पिरियडले फेरि अड्क्यो होइन त।
म त्यसमा
भनेपछि अहिले पनि टंकप्रसादजी जय होस्, टंकप्रसादजीले जुन बसाल दिएर 13 सालको ऐन बनाएको थियो, त्यही ऐनको आधारमा 49लाई सुधारेको हो हामीले। अहिले त्यसैले चलिरहेछ, 13 सालकैलाई चल्दै गएको छ। हुनु त प्रतिष्ठापन त 72को संविधान अनुसार भइसक्नुपर्ने हो नि त सन्तजी, होइन र? किन यस्तो भइरहेछ भनेपछि गम्भीरता राजनीतिक होइन, तर सबैको दोष छ है, दोष त
सर म यसमा एक ठाउँमा आउन चाहेँ, त्यो सुधारकैमा चाहिँ जस्तो अहिलेको अलि चर्को भएको बहस सरले यसमा उठाउनु भएको त्यो 2049 साल कार्तिक 21 गते जे कुरा भयो, जसमा एउटा सरले एउटा महत्त्वपूर्ण कारण दलीयकरणको एकदम बढावा भयो भन्नुभएको छ। अहिले नै पनि यो निजामती सेवाभित्र दलीय सङ्गठनहरू सङ्घ सङ्गठनहरू राख्ने कि नराख्ने भन्ने बहस भइरहेको हुनाले त्यसमा चाहिँ त्यो नराख्ने कुरा गऱ्यो भने चाहिँ सरले त्यो 32-33 वर्ष अगाडिको घटनालाई जुन मेन कारण ठान्नु भएको छ त्यो सुधारको एउटा सङ्केत चाहिँ यो हुनसक्छ।
हो। मलाई के लाग्छ भने अब हामी यो आफ्नो स्वार्थ हित भन्नु न, स्वार्थ शब्द ठिक भएन, आफ्नो हितको लागि सङ्गठित भएर आवाज उठाउनको लागि सायद अब हामीले तिनलाई रोक्न सक्दैनौँ जस्तो मलाई लाग्छ है। तर त्यो गैर राजनीतिक हुनु पर्यो कि। अहिले के भइदियो भने अब त्यहाँ पनि त्यो गर्दा पनि हामी कहाँ यस्तो अलमल छ कि यी हाम्रो देशमा कुन डाक्टरको त्यो डाक्टरले सक्दैन। अब म किन भन्दैछु भने डाक्टर भन्नाले समाज विज्ञानको डाक्टरले नसक्ने भइसकेको छ। ल अहिले निजामती कर्मचारीहरूको कतिवटा सङ्गठन छ, 5, 6, 7वटा छ। त्यो 7वटा 6वटा सङ्गठनहरू के छन्, पार्टीका सिद्धान्तमा आधारित छन्।
यसमा परेको छैन, मैले अर्को एउटा पेपरमा लेखेको छु। त्यसमा कस्तोसम्म देखिएको छ भने त्यो लेखेको छु मैले प्रशासनकै बारेमा, यसमा त छैन, त्यो विषय नै परेन। त्यो सङ्गठन जुन सङ्गठनको जुन राजनीतिक दलसँग सङ्गठन आबद्ध हुन्छ नि, त्यो सत्तामा हुँदाखेरि त्यसका प्रमुखहरू मुख्य सचिव कहाँ जाँदा मुख्य सचिवले ढोकासम्म नमस्ते गरेर ढोका खोल्न आएको सुनेका छौँ, जबकि सहसचिवलाई भेट्न दिने। र त्यो सचिव पदहरू पनि भागबण्डामा गर्दा कसलाई बनाउने हो, जसको भागमा संयुक्त हुँदाखेरि जसको भागमा परेको छ, जतिवटा परेको छ त्यो सङ्गठनको सिफारिसमा हुने भनेपछि त त्यतिसम्म गहिरिसकेका छ सङ्गठनहरू। अब तिनलाई एउटैमा ल्याउनुपर्छ भन्ने आवाज पनि उठिरहेछ। एउटैमा ल्याउँदाखेरि पनि मैले अर्कोतिर जोडेको, त्यो एउटैमा ल्याउनेमा पनि ल एउटैमा ल्याउँदाखेरि पनि त्यहाँ राजनीतिक, अहिले त राजनीतिक रूपमा नै प्रतिस्पर्धा हुने गरेको छ, चाहे त्यो वकिलहरूको संस्था होस्, जो त्यो चाहे डाक्टरहरूको संस्था होस्, चाहे त्यो अरू शिक्षकहरूको संस्था, पत्रकारको पनि तपाईँहरू भनेपछि त्यसैले मैले भने समाजशास्त्र नि अब नेपालको यो सुधारको लागि समाजशास्त्रको डाक्टरले नसक्ने भयो जस्तो छ।
पत्रकारको पनि,
भनेपछि मुख्य कुरो के हुनु पर्यो भने हामीले हाम्रो यन्त्रलाई कसरी सबल बनाउने हो, कसरी त्यसले राष्ट्रको हितको लागि त्यसले काम गर्छ भन्ने त्यो स्थितिमा पुर्याउने हो। ठिक छ सन्तजी, तपाईँ र म दुईजना छौँ, तपाईँलाई भोट दिने अधिकार छ, मलाई भोट दिने अधिकार छ। त्यो भोट दिँदाखेरि त्यो भोट तपाईँलाई जाँदा आफ्नो आस्था अनुसार तपाईँ भोट खसाल्नुहुन्छ, त्यो त हामीले पाएको हो नि त, अधिकार हो नि त, त्यसमा त कसैले रोक्छ। तर सार्वजनिक पदमा भइसकेपछि त सार्वजनिक पदहरू त राष्ट्रको हुनु पर्यो नि त।
त्यसमा सरको
त्यही कारणले जब तपाईँले प्रश्न हो यो सङ्गठनहरूको छ, अब यो क्याच 24 कि क्याच 22 सिचुएसन जस्तो देख्छु कि मैले। हामी एउटा अब हितको लागि कुनै न कुनै एउटा बोल्ने आवाजको त चाहियो, त्यो आवाजको लागि अब एउटा गर्दाखेरि पनि हामीले देख्यौँ पार्टीगत रूपमा, एकदमै पार्टीगत रूपमा भयो, राजनीतिक सिद्धान्तको आधारमा भयो। अब बेग्ला बेग्लै गर्दाखेरि पनि नहुने भयो। I don't know, अब यसमा सायद अझै राम्रो पेसागत बहस र हुनु र मुख्य कुरो त मैले देखेको एउटा कुरा जोडिहालेँ। सन्तजी, म जुन बेला काम गर्थेँ, मैले बारम्बार भनेको हो, अथवा मेरा अगाडिकाहरू थोत्रो टेबलमा, थोत्रो कुर्सीमा, थोत्रो टाइपराइटरमा काम गरेका हुन् र हामीलाई हाम्रो हातमा विश्व थिएन। अहिले त्यो स्थितिबाट अहिले सिंहदरबारमै जाँदा मैले जुन मन्त्रालयमा काम गर्थेँ त्यो मन्त्रालयमा जाँदाखेरि जुन सुविधाहरू मैले देखिरहेको छु त्यसले त सिंहदरबारको उत्पादकत्व, उत्पादन क्षमता त धेरै माथि हुनुपर्ने हो। एक दोस्रो कुरा त्यो के को लागि भन्दा तपाईँ र मैले पाउने सेवा सुविधा सरल हुनको लागि, राज्यले दिने सेवा सुविधा सरल हुनको लागि। अर्को कुरो, मभन्दा अहिलेका सिंहदरबारका मित्रहरू संसार देख्नु भएको छ, उहाँहरू प्रविधि चलाउन सक्नुहुन्छ, उहाँहरूमा ज्ञान छ, तर किन त के भयो त भन्दा यो विषय हामीले उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ। आफ्नो व्यक्तिगत हितको साथसाथै संस्थागत संस्थाको संरचनाको हित र राजनीतिक नेतृत्वले पनि हामीले राजनीतिक जबसम्म सुधार भने त केही पनि होइन, राजनीतिक प्रतिबद्धता नभइकन त सुधार जति कुरा जस्तोसुकै हार्वर्डको विश्वविद्यालय, मलाई याद छ हार्वर्ड विश्वविद्यालयका प्राध्यापकहरू आएर दिएको प्रतिवेदन पनि धुलो, त्यहाँ धुलोमा टकटकिरा, धुलोले पुरै धुलो भएको छ सिंहदरबारमा। त त्यसैले तपाईँको प्रश्नको उत्तरमा हितको दृष्टिकोणले त कसैले न कसैले त बोल्नु पर्यो, तर अब यो प्रश्न कहाँनिर आयो भने हामीले जुन किसिमको एउटा पद्धति बसालेर संस्थालाई राष्ट्रको संस्थाको रूपमा विकसित हुन गराउनेतर्फ कर्मचारीले पनि ध्यान दिएनौँ र राजनीतिक नेतृत्वले पनि आफ्नै हितको लागि मात्रै सोच्यो र जुन किसिमको अहिले भागबन्डाको प्रवृत्ति देखियो, देख्नु नि तपाईँ, यहाँ विषयान्तर भयो, माफ पाऊँ। अहिले राष्ट्र ब्याङ्कको नियुक्तिमा देखियो, त्रिभुवन विश्वविद्यालयकोमा देखियो, हरेकमा देखिरहेछ र हरेक सार्वजनिक पदहरूमा हाम्रो राम्रो भन्दा हाम्रो भन्ने जुन किसिमको सुरु भयो, त्यो सुरुवात 46 सालमा जुन बेला परिवर्तन भएको थियो, पद्धति बसाल्न एउटा मौका आएको थियो। 13 सालपछि साँच्चीकै पद्धति बसाल्ने मौका आएको थियो। त्यस मानेमा बरु बीपी कोइराला र टंकप्रसाद आचार्य वास्तविक देखिन्छन्। बीपी कोइरालाले पनि 15 महिनामा उहाँले चलाउनु भयो, तर उहाँले कसैलाई पनि हटाउनु भएन। त्यो उहाँ र त्यो बेलाको गृहमन्त्रीको झगडाको त मैले यहाँ उल्लेखै गरेको छु। तर पछि त गएर खोज्ने काम त राजा महेन्द्रको टाइममा पनि भयो र पछि गएर हुँदै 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 र त्यो अब पुराना कुरा पुराना यस्तो गरेको थियो भन्दा मौका त गिरिजाप्रसाद कोइरालाको समयमा आएको थियो। उहाँले पद्धति बसाल्नको लागि प्रयास जुन किसिमको सुरुमा देखाउनु भयो, त्यसलाई मन वचन कर्मले गरिदिएको भएदेखि त अहिले यस्तो योग्य व्यक्तिहरू छन्, प्रविधि जान्ने छन्, उनीहरूबाट त देशले के तपाईँ मैले त सेवा सुविधा सरल सहज रूपमा पाउनुपर्ने हो नि त। आज मुलुकको निजामती प्रशासन त मै पनि सिंहदरबारबाट निस्किएपछि कति समयसम्म त म पनि मेरो माने के यो त्यहाँ बसेको त कुर्सीको चमक त हो नि, यो यसले के जानेछ भन्ने स्थितिबाट आज तपाईँले मलाई बोलाउन सक्ने स्थितिमा त कम मेहनत गर्नु पर्यो होला। र त्यसैले सुधारको कुरामा फेरि तपाईँले सोधेकैमा सुधारमा गिरिजाप्रसाद कोइरालाले त्यहाँ एक प्रकारले उहाँले मैले गल्ती गरेछु भन्ने त ठान्नुभयो, तर त्यो पछि उहाँले त्यसलाई गल्तीलाई सुधार्नेतर्फ लाग्नु भएन। पछि त आयोगहरू बन्दै गए, त्यो आयोगको लागि भए, तिनीहरूको हामी जस्ता अनुसन्धान गर्नेको लागि त्यो सामग्री भएको छ, अरू अध्ययन गर्नेलाई सामग्री भएको छ, तपाईँले प्रश्न गर्नेलाई तपाईँलाई नै सामग्री भएको छ। पछि त्यो हुँदा हुँदा त गणतन्त्र आइसकेपछि गणतन्त्रको सङ्घीय संरचना निजामती सेवा ऐन बन्नुपर्नेमा अहिलेसम्म बनेको छैन र अहिले देखिहाल्नुभयो कुन कस्तो किसिमको स्थिति छ मुलुकमा।
सर। यो अहिले यो हजुर यो प्रक्रियागत सरले त्यो मेन ठाउँमा भनिहाल्नुभयो 49 सालको कुरा, तर अहिले प्रत्येक सेवाग्राही लगभग, मैले प्रत्येक भनेको छु तर लगभग प्रत्येक भनौँ, उहाँहरू कोही पनि सरकारी कार्यालयमा आफ्नो काम लिएर जाँदाखेरि खुसी भएर मेरो काम सम्पन्न भयो भनेर एकदम बिरलै मान्छेहरू मात्रै पाइन्छ। त्यो अवस्थाको अन्त्यको लागि, त्यसको अकर्मण्यता, त्यस्तो मान्छेलाई दुःख नदिउन् भन्नको लागि चाहिँ आजको मितिमा चाहिँ गर्न सकिने के छ
मैले पनि सायद लेखेँ होला, मैले अन्त्यमा लेखेँ होला, जुन किसिमको स्थिति देखेको छु म सिंहदरबारमा कुनै जमानामा यसमा के अर्कोमा म पनि निजामती सेवामा थिएँ भन्नलाई नै मलाई अहिले लाज लागिरहेछ भनेर मैले लेखेको छु, मैले पनि लेखेको छु है। अब तपाईँको प्रश्न यो यसलाई अङ्ग्रेजीमा भने मिलियन डलर प्रश्न भयो। सुधार गर्न सकिन्छ, किन नसक्ने? सुधार गर्छु भन्ने धारणा मूलत राजनीतिक नेतृत्वमै हुनु पर्यो र त्यसको उसलाई साथ दिने त्यही खालको निजामती संयन्त्र हुनु पर्यो, को नेतृत्व हुनु पर्यो। त्यो अहिले देखिएको छैन। त्यसमा पनि यो किसिमको जुन म त्यतातिर जान चाहिनँ, म राजनीतिशास्त्रको विद्यार्थी कुनै जमाना भए पनि म त्यतातिर जान चाहन्न। अहिले त मुलुकमा यस्तो राजनीतिक अस्थिरतामा त तपाईँ हामीले हुनुपर्छ भन्ने बाहेक गर्नेले गम्भीर रूपमा सोच्लान् भन्ने आशा त नमारौँ, होइन? आशा मार्नु त भएन, बाँचुन्जेल आशा त गरौँ, तर गर्लान् भन्ने थिए किन यति सिफारिसहरू छन्, यति सिफारिसहरू छन्। र हामीले एउटा अर्को पनि म तपाईँलाई उदाहरण नै दिउँ। हाम्रो आयोग पछि पनि एकजना एसियाली विकास ब्याङ्कको सहयोगमा एकजना सिङ्गापुरको कुनै विज्ञ आएर, त्यो रिपोर्ट मसँग घरमा होला, आएर उहाँले अध्ययन गर्दा कतिसम्म भनिदिनु भएछ भने नेपालमा कर्मचारीले त्यो मेमो उठाउनु पनि जान्दैनन् भन्ने समेत पनि कमेन्ट उहाँले हालिदिनु भएछ। अनि मैले साथीहरूलाई भने, त्यो सिंहदरबारमै भएकाहरूलाई, तिमीहरू हामीसँग काम गरेकै हो, तिमीहरू यति बलिया थियौ आयोगमा बसेर के यस्तो रिपोर्ट लेखाउने हो तिमीहरू भने के गर्ने भनेपछि तपाईँ सुधारको लागि के गर्ने भन्ने कुरामा त मेरो सुझाव अहिले एक तपाईँहरू जस्तो पत्रकार अथवा उसले त्रिभुवन विश्वविद्यालयको पत्रकार र समूहहरूले एउटा समूह बनाएर पुराना कुरा छोडिदिनुहोस्, 46 सालभन्दा कुरा छोडिदिनुहोस्, 46 साल पछि बनेका आएका प्रतिवेदनहरू र त्यसका सिफारिसहरूको एउटा लिस्टिङ गरौँ भन्नु होइन कि। त्यो लिस्टिङ गरेर हेऱ्यो भने सायदै अर्को नयाँ केही गर्नुपर्छ होला, केही थप होला, समयअनुसार केही थप्नुपर्छ होला, उपाय दिएछ त्यसमा थप्नु पनि पर्छ होला।
उपाय जति सबै त्यहीँ छन् भनेपछि हामीलाई सबै थाहा छ, हामी गरिरहेका छैनौँ।
एक्ज्याक्टली। त्यसैले यसमा यो मिल्दैन। सन् 70को दशकमा एउटा पेपर एकदमै लोकप्रिय थियो नेपालमा, प्राज्ञिक पेपर। अहिले हालसालै पनि त्यो सामाजिक सञ्जालमा पनि त्यो कसैले त्यो लेख्यो, मलाई खुसी लाग्यो, मैले त्यसमा कमेन्ट पनि गरेँ, why planning fails in Nepal भन्ने। त्यो 70को दशकमा सेडामा वरिष्ठ कर्मचारीहरूको तालिममा त्यो कोर्स बुककै रूपमा साइक्लो स्टाइल गरेर बाँडिन्थ्यो। वाल्डोवस्की भन्ने सायद रसियनको उसको हो त्यो, planning in the third world कि के भन्ने किताबमा छ जस्तो लाग्छ, I could be wrong, तर एक्ज्याक्ट टाइटल हो why planning fails in Nepal भनेर। त्यसमा भनेको नेपालीहरू योजना बनाउँछन् तर कार्यान्वयन गर्दैनन्, त्यसमा प्रतिबद्धता छैन भन्ने कुरा। र अर्को दुईवटा बुँदा पनि छ, त्यो मैले धेरै अगाडिको कुरा हो, अहिले हालसाल पनि आएको थियो। केही नभए पनि सुधारको लागि ल भइगयो, अरू त छोडिदिनुहोस्, यो 72 पछिको आयोगहरूले बनाएको रिपोर्टलाई हेरेर त्यसका केही कुराहरू कति लागू भए, कति लागू भएनन्, कति लागू हुन सक्छन्, नयाँ परिवेश अनुसार के नयाँ अध्ययन गर्नुपर्छ र के चाहिने गरिहाल्नु पर्यो, जसले आम जनताले सरकारी कार्यालयमा जाँदा अरू कुरा ठुलो कुरै गर्नु पर्दैन कि। हामीलाई त त्यो आम जनताले जुन सेवा पाउने ठाउँ छ नि, त्यो सेवा पाउने ठाउँमा जाँदा सजिलो पाउनु पर्यो, यति हो खोजेको तपाईँ हामीले है। त्यसमा ल हामी म जस्तो लेखेँ होला र हाम्रो पाला नि के, तर हामी त्यो हिजो यस्तो थियो तिमीहरूले के गर्यौ भन्दा अब के गर्ने भन्ने कुरा सरकारले नै खर्च गरेर बनाएका रिपोर्टहरूलाई मध्ये केही र केही नयाँ थप्नुपर्छ भने गरे भइगयो नि त। त्योभन्दा हरेकचोटि अब सुशासन आयोग छ प्रधानमन्त्रीजीको, के को होइन सुशासन आयोग थिएन, यो प्रशासन सुधार आयोग थियो अरे, किन सुशासन बनाएछ अचानक थाहा छैन। मैले त जुन बेला लेख्दै थिएँ त्यो बेला त प्रशासन सुधार आयोग बन्दैछ भनेर लेखेको थिएँ। अब अरू त छोडिदिनुहोस् न, निजामती सेवा सञ्चालन गर्नुपर्ने ऐनसम्म पनि अहिले बनेको छैन।
भनेपछि यो त राजनीतिक तहबाट नै सुरुवात नगरी नहुने देखियो त्यसो भए।
होइन, यो त अब यस्तो हुन्छ नि, तपाईँ सुन्नु न, तपाईँ घरको जेठो हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, घरको मालिक हुनुहुन्छ कि हुनुहुन्न थाहा, घरको मालिकले जबसम्म जिम्मेवारी त सबै सफलता सबैले बाँड्लान्, ऊ गर्यो भने त्यो त अब अग्रसरता त घरको मालिकले लिनु पर्यो नि त।
त्यो भने प्राइम मिनिस्टरबाटै
घर भनेको राज्य सञ्चालन गर्ने भने मैले त्यसरी प्रतिकार त्यही हो। र अब समग्रमा यो किताबमा मैले केही कुराहरू राखेको छु।
सर लास्ट च्याप्टरमा सुझावहरू दिनुभएको छ, कस्तो हुनुपर्छ नि?
हो, मैले आफ्नो लागेको मेरो व्यक्तिगत हो, त्योभन्दा बढी हुन्छ, तर त्योभन्दा पनि मैले यो किताबलाई यसरी प्रस्तुत गरेको हुँ। सैद्धान्तिक रूपमा प्रशासन सुधार र विकासक्रम भनेको के हो र नेपालको विकासक्रम 7 सालपछि कसरी भयो, को कसले के के भूमिका खेले, कस्तो थियो हाम्रो, त्यसमा विदेशीहरूले कस्तो भूमिका खेले र 47 सालमा परिवर्तन भएपछि 48 सालको प्रशासन सुधार आयोग के परिवेशमा बन्यो, त्यसले के गर्न खोज्यो, त्यसको भित्र आन्तरिक कसरी काम गर्यो होइन, त्यसले अनि त्यसका सिफारिसका पछिल्तिरका आधारहरू के के हुन् र त्यसमा हामी जस्ता युवाहरू, युवकहरू कम्पेरिटिभली कम उमेरकाहरूले हामीले के के गर्दाखेरि अहिले ह्यान्ड साइडमा मैले आफैले पनि म अहिले भइदिए भए कि त्यो बेलाका मैले पर्सु गरेका कुरालाई मैले अहिले कसरी हेर्छु भनेर मैले र आएको भयो। त्यसपछि समितिमा काम गर्दाखेरि समितिले काम गर्ने तौर तरिका, त्यसमा कसरी डिसरप्सन भयो, त्यसले काम गर्दाखेरि त्यसको क्रेडिबिलिटी भयो कि भएन, अनि त्यसपछि त्यसलाई सञ्चालन गर्न कस्तो किसिमको समिति बनेको थियो भन्ने त्यो सुधार छ। अनि अचानक मेरो भूमि सुधार मन्त्रालयमा मन्त्री र सचिवको झगडा भएपछि अब कुनै अनि मलाई मेरो विषय नै नभएको ठाउँमा प्रधानमन्त्रीजीले मलाई भूमि सुधारमा सरुवा गर्नुभयो। म सोध्न जाँदा उहाँले मलाई नै यसो यसो भयो भनेर भनिदिनु भयो, मेरै प्रश्न मैले गर्न पाइनँ, त्यो राखेको छु। त्यहीँ पनि केही प्रयास, सुधारका प्रयासहरू गरेको कुराहरू र अब त्यसपछि सामान्य प्रशासन मन्त्रालयमा बस्दाखेरि त्यो बेलामा एमालेको सरकार थियो, सञ्चालनमा कस्तो किसिमको भयो, त्यहीमा पनि हामीले सीमित त्यस्तो अवस्थामा नि सुधारका लागि हामी सबै साथीहरू मिलेर, मेरो मात्रै होइन सबै सहयोगीहरू मिलेर के प्रयास गऱ्यौँ, के सफल भयौँ, के भएनौँ र अहिले अनि त्यसपछि निस्किसकेपछि प्राज्ञिक रूपमा प्रशासन सम्बन्धमा गरेका कुराहरू र जुन अहिले सुशासन शब्द छ त्यो सुशासन शब्द र सुशासन सम्बन्धी कुरा यो हामीले नेपालीहरूले गरेको हो, पछि विदेशीहरूले गरेका कुरालाई सरकारले भन्यो, वास्तविक रूपमा नेपालीहरूले गरेको हो। जुन किसिमको जस्तो सुशासनकै कुरा, सुशासन भन्ने छ त्यसमा हामी नेपालीहरूले नै ड्राफ्ट गरिदिएको हो होइन। त्यसमा पछि एसियाली विकास ब्याङ्क आइलाग्यो। अनि त्यसपछि आइआइडिएसमा बस्दाखेरिका गरेका कुराहरू, अनि त्यहाँबाट उपसंहार र अहिले पोस्टस्क्रिप्ट राखेको र अनि यसमा मैले पोस्टस्क्रिप्टमा, किनभने आज यो किताब निस्किँदैछ भने मैले हिजोको कुरा मात्रै राख्नु भएन, अहिलेको व्यवस्थाले के कस्तो गर्न खोजिएको छ, कहाँ छ भन्ने पोस्टस्क्रिप्टको राखेको हुँ। अनि त्यसपछि अनुसूची र अनि पुराना दस्तावेजहरू हेर्नुहोस्, हाम्रो कस्तो छ भने बरु हिजोका हामीभन्दा अघिकाले यो इतिहासलाई चाहिन्छ भनेर दस्तावेजहरू राख्ने, अहिले त दस्तावेज खोज्दै पाउँदैन। त्यसैले त्यो भोलि ती चिजहरू जुन छन्, ती दस्तावेजहरू छन्, ती दस्तावेजहरू भोलि नहराउन् भन्ने दृष्टिकोणले राखिदिएको। र सबभन्दा मजा लागेको मलाई सबै जस्तो ठिकै हो, तर राजा महेन्द्रले त्यो उसको आफ्नो जमिनको उसमा त्यो गोकर्णको जमिनको पर्खाल लाउनलाई पैसाको क्याबिनेटले निर्णय गरिदेऊ न भनेर प्रधानमन्त्रीलाई लेखेको चिठी, त्यो चिठी अब कहाँ पाउने अहिले है त्यो। र अनि भारतीयहरूले नेपालको प्रशासनमा कस्तो किसिमको उनीहरूको रोल र अमेरिकन आएपछि भारतीयहरूको कुन दृष्टिकोण भयो र त्यसपछि हामीले 8 सालमा हाम्रो प्रशासनमा सुधार गर्न हाम्रा अग्रजहरूले गरेको प्रयासलाई प्रधानमन्त्री कोइराला, मातृका प्रसाद कोइरालाले किन बिर्सिदिएर भारतसँग माग्नुभयो र तिनीहरू जुन मागिएको जति आइदिएको भए अधिक धेरै समयसम्म सिंहदरबार उहाँहरूकै उसमा अधीनमा रहने थियो भन्ने कुरा देखिन्छ।
यसमा हो
यसरी मैले निजामती प्रशासनको एउटा राम्रो निजामती प्रशासनका काबिल व्यक्तिहरूले गरेका कामहरू र आधुनिक वर्तमान नेपालको वर्तमान प्रशासनको जग बसालिएकादेखि लिएर अनि सुधारका प्रयासहरूमा कहाँ के भए त्यो भित्री बाटोहरू वा यो मैले छोड्नुपर्छ भन्ने दृष्टिकोणले मैले यो सामग्री प्रस्तुत लेखेको पाठक समक्ष ल्याएको हुँ र यसमा दस्तावेज खण्डले मेरा कुराहरूलाई मैले पुष्टि गराउनको लागि दस्तावेज खण्डमा मैले सकेसम्म र केही व्यक्तिहरूले मलाई के भन्नुभयो भने पढ्नेहरूले तपाईँले आइडी किन राख्नुभयो भन्दा मैले के भने हाम्रो त्यो बेलाको लेख्ने तौर तरिका कस्तो थियो, त्यो आइडीहरू कस्तो प्रयोग गर्नुहुन्थ्यो, यो किताब त भोलिसम्म रहन्छ नि त, त्यो दृष्टिकोणले मैले ती चिजहरू पनि राखेको हुँ। यही हो। अब
सरले यसमा यो उसको कुरा अब हाम्रो प्रशासनको सुधारको कुरामा त एकदमै वास्तविकता पनि त्यही हो, तर हामीले बोल्दा अलि निराश जस्तो पनि सुनिन्छ होइन। यो समाजशास्त्रीले त अब एनालाइसिस गर्न नसक्ला भनिहाल्नुभयो। अनि यो पुस्तक
होइन, तर त्यो नसक्ला होइन कि कठिन छ कि छ।
सोलुसन त छ, सोलुसन छ, तर अहिले सेवाग्राहीहरूले सरकारी कार्यालयमा, प्रत्येक सरकारी कार्यालयमा जाँदाखेरि ठोकिनु परेको त यथार्थ हो। फेरि ठोकिँदा उहाँहरूले
हो, त्यसमा मैले त्यसैले सायद मेरो सुझावको खण्डमा पनि मैले त्यो विषय हालेको छु जस्तो लाग्छ है सन्तजी।
हो एकदम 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 हो, के अरे पर्फर्मेन्स बेसदेखि लिएर धेरैवटा कुरा चाहिँ त्यसमा दिनुभएको छ।
परिच्छेद 8 मा मैले आफ्नो तरिका
अब यसको अर्को पाटोमा जाँदाखेरि चाहिँ यो किताब पढ्दै गर्दाखेरि चाहिँ अर्को सुरुमा चाहिँ शीर्षक अनुसार त निजामती प्रशासनकै ध्यान गरेर पढ्ने भयो, तर यो पुस्तक पढ्दै गर्दाखेरि चाहिँ खास गरी 7 सालको परिवर्तन पछाडि भारतले नेपालमाथि गर्न खोजेको हस्तक्षेप, भलै त्यहाँ सरले नामै उल्लेख गर्नुभएको छ, हाम्रै प्रधानमन्त्री हाम्रै राजाहरूको पनि धेरै थोरै भूमिका रहेको सङ्केत गर्नुभएको छ। त्यो हेर्दाखेरि सरलाई के लाग्छ, त्यो भारतको हस्तक्षेप चाहिँ अलि बढ्दै गएको वा घट्दै गएको अहिले?
मैले भनेको शब्द जब 12 बुँदे भयो नि, त्यो 12 बुँदे हुँदाखेरि यो 12 बुँदे सम्झौता चुनावाङमा हुनुपर्थ्यो, यो दिल्लीमा हुनु हुँदैन थियो भन्दा उहाँले मलाई गाली गर्नुभयो, तपाईँ को हो भनेर। मैले उहाँलाई जवाब दिएको थिएँ, तपाईँ मलाई बोलाएर यो बोल्नुहुन्छ र बोल्नुहुन्न भने तपाईँ को, मैले भनेको। आज उहाँ नै फेरि ती यिनै पार्टीहरूलाई गाली गर्न लाग्नु भएको छ। मलाई लाग्छ हाम्रो गल्ती अहिले हामी कति च्यापिएको छौँ भन्ने कुरा त कुनै राजदूतले लेखेको किताबमा आइजिपीसम्म नियुक्त गर्नको लागि पनि, नियुक्ति पाउनको लागि पनि कहाँ म कहाँ कसरी धाउँथेँ भनेर लेखेकै छ त। भनेपछि त र प्रभाव त यसो भनेर अति राष्ट्रवादी भन्न, म राष्ट्रवादी हुँदै मैले मेरो राष्ट्रलाई माया गर्नु त गल्ती हुँदैन होला, सबैले आफ्नो राष्ट्रको माया गर्छ। तर र हामी छिमेकी पनि बदल्न सक्दैनौँ सन्तजी, सक्दैनौँ नि, हामी छिमेकी पनि बदल्न सक्दैनौँ, हामी छिमेकीसँग बस्नुपर्छ। तर राष्ट्रको हितको लागि छिमेकी मै लम्पसार पर्नुपर्छ भन्ने पनि त होइन नि, एउटा कुरा। दोस्रो कुरो, म मेरा भारतीय मित्रहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले नेपाललाई अहिले 50को दशकबाट नहेरिदिनुहोस्। ठिक छ, तपाईँहरूको स्वार्थ सुरक्षामा हामीले पनि तपाईँहरूको सुरक्षाको दृष्टिकोणले तपाईँलाई सुरक्षामा असर पार्न दिनुहुन्न, म बुझ्छु यो कुरा। तर आज नेपालले दुइटै छिमेकीलाई बिर्सन उत्तरी छिमेकीलाई पनि बिर्सन सक्छ र उत्तरी छिमेकीलाई पनि बिर्सन सक्छ। विश्वको शक्ति भइरहेछ ऊ। तपाईँ पनि विश्वको शक्ति हुँदै हुनुहुन्छ, हामी बिचमा छौँ। हाम्रा तपाईँको सुरक्षा हामीले ध्यान दिनुपर्छ भने उत्तरको लाई पनि दिनुपर्छ। तर हेर्नुहोस् त, हामी कहाँ अहिले दिल्लीबाट निम्ता आएन भनेर हामी रात दिन रुने स्थितिमा हामी पुग्यौँ भनेपछि तपाईँ आफै मलाई जवाब दिनुहोस् सन्तजी, हामी 7 सालबाट अघि बढेछौँ कि झनै पछिल्तिर गएछौँ?
म फेरि दोहोऱ्याएर भन्छु यही कुरा, जस्तो पुस्तकमा प्रश्न लेख्नु भएको छ, त्यो बेलाको क्याबिनेट सेक्रेटरी भारतको बुच कमिटी के इन्डियनको नेतृत्वमा, अनि हाम्रो त्रिभुवनको सचिव पनि भारतीय, अनि भनेपछि उहाँहरू देखिँदै गरी हुनुहुन्थ्यो हुँदाखेरिको अवस्था र अहिले नदेखिएको अवस्था पनि उस्तै हो म सरको मुखबाट सुन्नु खोज्छु।
हुनुहुन्थ्यो, अहिले नदेखिने गरी, नदेखिने। मेरो विचारमा त्यो बेला देखियो, त्यो बेला सिपिएन सिंहले देखिने गरी गर्नुभयो, गोविन्द नारायणले देखिने गर्नुभयो। यति मात्रै होइन, तपाईँले अर्को कुरा पनि त्यहाँ उठाउनुपर्ने, गोविन्द नारायणको विदाईको बेलामा प्रधानमन्त्रीले आफ्नो घरमा पार्टी दिँदा सम्पूर्ण यन्त्र त्यहाँ उपस्थित छ। गोविन्द नारायणजीले क्याबिनेटको सेक्रेटरीको रूपमा काम गरे हो, होइन त? त्यो त देखिएको छ नि त है। र बीपी कोइरालाको आत्मवृत्तान्तमा पढ्नुहोस् न तपाईँ, उहाँलाई पनि त्यो भारतीयहरूको त्यो गोविन्द नारायण, ब्रिज नारायणहरूको कस्तो भूमिका थियो, कसरी मलाई बदनाम गर्न खोजे त बीपी कोइरालाले आत्मवृत्तान्तमा लेख्नु भएको छ। मसँग सम्बन्धित भएन, मसँग प्रशासनसँग सम्बन्धित कुरालाई मात्रै मैले राखेको छु। गोविन्द नारायणको टर्म्स अफ रेफरेन्स त राजा त्रिभुवनले आफ्नै हस्ताक्षरमा गजेटमा निस्किएको हो, त्यो त छ त होइन। त्यो स्थिति थियो, उनीहरू बसे, त्यो बेला देखिन्थ्यो होला, अहिले नदेखिने गरिकन त्यो जुन हस्तक्षेप छ त्यो चाहिँ नि छैन भनेर म भन्न सक्दिनँ। त्यसको अझै पनि जुन किसिमको हाम्रो एउटा लम्पसारवादको हामीमा भावना विकसित भयो पछि पनि यो 2000 विरोधी भन्ठान्नु होला, मलाई जे ठान्नुहोस् केही छैन, मलाई अतिराष्ट्रवादी ठान्नुहोस्, विरोधी ठान्नुहोस्, जे जे ठान्न मन लाग्छ ठान्नुहोस्, दर्शकवृन्द र पाठकवृन्द मेरा धारणालाई। तर कुनै मेरो देशलाई मैले माया गर्नमा मैले गल्ती गरे जस्तो लाग्दैन, म छिमेकी बदलनुपर्छ पनि भन्दिनँ। तर हिजो मेरो निजामती प्रशासनको कुरामा हिजो देखिने थियो भने अहिले अदृश्य झनै बढेको छ यिनीहरूको दबदबा, र त्यो दबदबा बढाउने काममा हामी हाम्रा नेताहरू नै जिम्मेवार छन्। त्यसको पुष्ट्याइ त भारतको राजदूत भएर जानुभएका रञ्जित रेले आफ्नो किताबमा स्पष्ट लेख्नु भएको छ। र हामी हाम्रा नेताहरूलाई एकचोटि दिल्ली दरबार नधाइकन आफ्नो पदको सुरक्षित भए भन्ने आभास नहुने जुन धारणा बनेको छ त्यसलाई नबदलुन्जेल ठिकै छ नि। निम्ता दिनु किन जानु परेको छ? आफ्नो देशको हितको लागि जहाँ पनि जान सकिन्छ, निम्ता दिएन भनेर रोइलो गर्नुपर्ने आवश्यकता के छ?
एउटा ठुलो प्रमाण त त्यो नै भयो, उहाँहरूको दबाब छ कि छैन भने।
अहिले अब तपाईँ मलाई अर्कोतिर लाँदै हुनुहुन्छ, अनुमति दिनुहुन्छ?
Sure sir, sure.
Nepal अहिले नराम्रोसँग जियो पोलिटिक्समा फस्या छ।
कसरी त्यो चाहिँ?
तपाईँ बिआरआई र एमसिसी नै देखिरहनु भएको छ, यो विषय अर्कैतिर गयो है।
स्योर स्योर, हजुर हजुर।
बिआरआई र एमसिसीमै देखिरहनु भएको छ र परको अमेरिकनहरू पनि र इयुहरू पनि उनीहरू परकाले पनि यहाँ हेरिरहेछन् स्थिति कस्तो हो भनेर है। त्यो जियो स्ट्राटेजिक हाम्रो जुन स्थिति छ यो जियो स्ट्राटेजिक स्थिति हाम्रो देशको हाम्रा नेताहरूले हाम्रो हितको लागि पो प्रयोग गर्नुपर्ने हो त। यी दुईवटा उदयमान राष्ट्रहरूबाट फाइदा लिनु पो पर्ने हो त। भनेपछि यहाँ त अहिले हालसालै कुनै नेता त्यो चिन जानुभयो, चिन गएपछि के के कुरा भयो, अब प्रधानमन्त्रीजीलाई भारतले बोलाइदियो, अहिलेसम्म त बोलाएको थिएन।
हाम्रो लागि भन्दा पनि उहाँहरूले आफ्नो लागि बोलाउनु भयो जस्तो देखियो।
होइन, उहाँहरूले आफ्नो लागि भन्दा पनि नेपाल कतै हाम्रो ब्याकयार्डबाट भाग्न खोज्यो कि भन्ने पनि त होला नि। र अनि अब यो स्थिति सिर्जना त उहाँहरूले त उहाँहरूको म तपाईँ दिल्लीको साउथ ब्लकको अधिकृत भए तपाईँले सोच्ने त्यही नै हो। तर म तपाईँ काठमाडौँको सिंहदरबारको व्यक्ति भए त तपाईँले सिंहदरबारबाट पनि सोच्नु पर्यो त।
जुन हाम्रो यो के अरे एनएम बुचको नेतृत्वमा जुन कमिटी बन्यो, त्यो नै हाम्रो यो प्रशासनलाई सुधार्नको लागि गरेको सुरुवात नै हाम्रो विदेशीको हातबाट हुँदाखेरि जुन नेपाली सदस्य छ उहाँहरूले पनि उहाँहरूको पनि नामको लागि मात्रै थियो भनेर सरको किताबमा पढ्दा नै थाहा हुन्छ। हाम्रो यो प्रशासन सुधारको कुराको सुरुवात नै अरूको हातबाट हुँदाखेरि पो हामी यो अवस्थामा आइपुगेका हौँ कि?
त्यो तपाईँले त्यसरी विश्लेषण गर्न सक्नुहुन्छ। मैले प्रश्न उठाएको हिमालय शमशेरको स्वर्गारोहण भइसक्यो, त्यसपछि कुल धर्मरत्न तुलाधरको पनि स्वर्गारोहण भइसक्यो। सिंहदरबार 7 सालमा सिंहदरबार कसरी बन्यो भन्ने कुरा अच्युतबहादुर राजभण्डारीजी अहिले अस्वस्थ भएर घरैमा हुनुहुन्छ। अच्युतबहादुर राजभण्डारीजी पनि यस्तै चलिरहने हरू मैले र उहाँले हामी दुई भाइ, अग्रज उहाँ म कनिष्ठ, हामी दुईजनाले हिमालय शमशेर राणा अर्थ त्यो बेला सेक्रेटरी भन्थे कि, र कुल धर्मरत्नको घरमा गएर तपाईँहरूले सिंहदरबार कसरी बनाउनु भयो, सिंहदरबार भनेको सचिवालय। पहिले त के थियो भने हाम्रो देशमा राणा प्राइम मिनिस्टर लाट अरूहरूको दलानमै अफिस हुन्थ्यो। त्यो उनीहरू गइसकेपछि त मन्त्री परिषद गठन भयो। मन्त्री परिषद गठन भइसकेपछि त सचिवालय चाहियो है। अब त्यो छरिएको थियो, दलान दलानमा छरिएको थियो। कार्यालयहरू त्यस्तै 258 कति हो, क्रेडिट जान्छ। योग प्रसाद उपाध्यायजीले दिनुभएको पूर्व गृह सचिव, पूर्व सचिव तथा पूर्व मन्त्री, उहाँले मलाई दिनुभएको हो। यही मैले राखिदिएको छु, 1 नम्बरकैमा होला जस्तो लाग्छ अनुसूची। हामी कहाँ 218वटा कार्यालयहरू थिए रहेछन्। यो 2007 साल फागुन 7 ताका कायम रहेका कार्यालयहरूलाई 10 विभागमा मिलान गरिएको। त्यो बेला मन्त्रालय पनि भनिँदैन थियो, विभाग भन्ने, डिपार्टमेन्ट भन्ने शब्द चलेको थियो। त्यसमा यो जम्मै कार्यालयहरूलाई कुन कुनमा मिलाउने 10वटा मन्त्री भएका थिए त्यसमा त। त्यसमा मिलाउने काम गर्ने काम हाम्रै प्रशासकहरूले त्यो बेला गरेका हुन्। एक दोस्रो कुरो, त्यो बेला सेक्रेटरीहरू पनि कोही पढाइरहेका, कोही भर्खर ग्रेजुएट भएर आएका, कोही पुरानाहरूलाई राखेर 10वटा सेक्रेटरीहरू उनीहरूले बनाए र उनीहरूले आफैले। अनि त्यो हिमालय शमशेरको मैले लेखेको पनि छु, त्यो कसरी सिंहदरबार बस्यो अर्कोमा छ। त्यसमा उहाँहरूले कसरी हामीले त्यो सिंह कार्यालयहरूलाई एक ठाउँमा ल्यायौँ, कसरी कार्यपद्धति बसाल्यौँ, अनि कसरी कार्य सञ्चालन तरिका बनायौँ भनेर सचित्र वर्णन गर्नुभएको थियो। र अनि त्यो बेलाका बडा काजी, काजी, सरदारहरूलाई पनि जो सेक्रेटरी भए अरूलाई विभिन्न काम कुराहरू तयार गर्नको लागि प्रयोग गरेको देखिन्छ। त्यो सहयोग गर्नको लागि हिन्दुस्तानबाट एक दुईजना आएका छन्। बेसिकली हेर्नुहोस् है, बेसिकली हाम्रा त्यो बेलाका बीपी कोइरालाले आत्मवृत्तान्तमै लेख्नु भएको छ, मैले कसरी सेक्रेटरी, गृह सेक्रेटरी खोजेँ भने। त्यसमा मैले पहिले पाएकोमा कुलनाथ लोहनी सेक्रेटरी हुनुहुन्थ्यो, तर पछि थाहा भयो कि कुलनाथ लोहनीभन्दा अगाडि सरदार मानबहादुर जस्तो लाग्छ, उहाँलाई केही दिन बनाएको रहेछ। बीपी कोइरालाले सचित्र वर्णन गर्नुभएको छ, यसैमा छ, मैले उल्लेखै गरेको छु है। त त्यसरी उनीहरूले आफ्नो एउटा हिजोको त्यो परिपाटीमा काम गरेकाहरूले जसरी भारतमा ब्रिटिस अन्तर्गत काम गरेका ब्युरोक्रेट्सहरूले आफूलाई नयाँ अनुसार परिपाटीमा ढाले र सर गिरिजाशङ्कर वाजपेयी जस्ता व्यक्ति नेहरूजीको सेक्रेटरी जेनरल भएर त्यस्तै गरी हाम्राहरूले पनि गरेका थिए। यो सब गरिसकेका छ। अब अचानक त्यसमा दुई तिनवटा घटनाहरू जुन घटे, त्यसपछि मातृका प्रसाद कोइरालाज्यूलाई किन त्यो त्यसरी उहाँलाई अप्ठ्यारो पर्यो, उहाँले चिठी लेखिदिनु भयो। त्यो चिठी मैले ल्याए त अहिले यो विषयमा कसैले लेखिदिनु भयो, यो सिक्किमीकरण हुँदा हुँदै जोगियो भनेर कसैले लेखिदिनु भयो। त्यो कसैले लेखेपछि मैले अहिले सामाजिक सञ्जालमा खुब गाली खाइरहेको छु विषय कुनै समूहबाट, मातृका प्रसाद होइन यो गलत लेखिदियो भने। तर मैले गलत भन्दा पनि म उहाँकै जुन यहीँ यो उहाँकै किताबमा भएको सामग्रीबाट मैले लिएको हो, मैले कुनै बनाएको होइन। त्यो बखतमा आफ्नै मानिसहरूलाई विश्वास गर्न नगरेर क्याबिनेटले पनि इन्डियन आर्मी मगाउने भनेर डिसिजनै गरिदिएछ है। चाहियो भने डेप्टी कमान्डर चिफ र डेप्टी कमान्डर इन चिफले सर्ट टर्मको लागि इन्डियन आर्मी मगाउन सकिन्छ। इन्डिया एकातिर हेरिरहेको थियो, किनभने उसले आफैले स्थापना गरिदिएको थियो आफ्नै। यतातिर चिनमा कम्युनिजम आइरहेको थियो, त्यसपछि चिन यतातिर आउला र नेपाललाई अप्ठ्यारो भने ऊ आफ्नो दृष्टिकोणले हेर्दै थियो। त्यो त बेग्लै कथा छ। त्यो तपाईँले मलाई हिजो सोध्नु, तपाईँले कतै सोध्नु भएको थियो, मैले भनेको थिएँ डाक्टर पीताम्बर शर्माको किताबमा एडिट गरेको मेरो पोर्सनमा मैले लेखेको त्यो डिटेलमा रहेछ। त्यो मोहन शमशेरको टाइमदेखि नै उनीहरूले कसरी हाम्रो उत्तरी सीमामा आफ्नो पकड जमाउने र त्यसपछि चिनियाहरू पस्लान् र हामीलाई अप्ठ्यारो पर्ला भनेर सरदार वल्लभ भाइ पटेलको चिठीको आधारमा उनीहरूले काम गरेको वर्णनै सबै चिज छ है। त्यो तपाईँले नै समीक्षा गरिसक्नु भएको छ। भनेपछि प्रशासनमा पनि उहाँले त्यसरी उहाँको किताब मातृका प्रसाद कोइरालाको किताब पढ्दा कति 240 कि कति होइन, बाफ्रे बाफ, हरेक निकायको लागि उहाँले माग दिएको 240 कि कति कर्मचारी माग दिनुभयो। हेर्नुहोस् है, यहाँ deputation of officers from outside भनेर यो बुच कमिटीकै हो, मेरो होइन। 240 कि कति त उहाँले त्यो कर्म माग दिनुभएको छ। ल मलाई कुनै पनि क्षेत्रमा चलाउन मसँग कर्म जनशक्ति भएन, मलाई पठाइदियो। हुँदा हुँदा बडागेमसम्म पनि चाहियो भन्ने छ, हुँदा हुँदा कोर्ट चलाउन चाहियो भनेर उहाँले हरेक यहाँ क्याबिनेट सेक्रेटरी हेर्नुहोस् है, माग गरिएको क्याबिनेट सेक्रेटेरिएटमा चाहियो, जेनरल एडमिनिस्ट्रेसनमा चाहियो भनेर सबै उहाँले माग्नु भएको छ। र कुन कुन क्षेत्रमा त्यो बाँकी रहेन। हुँदा अनि पछि गएर संसद चलाउनको, त्यो बेलाको सल्लाहकार सभा चलाउन, न्यायपालिका चलाउन, सिंहदरबारको क्याबिनेट सेक्रेटरी चलाउन सबै कुरा उहाँले मागेर पठाउनु भयो। उसले पछि के गर्यो, त्यति होइन भनेर उसले पनि रेकमेन्ड गर्यो, झन्डै 140 50 कति फिगरै छ। नेहरूसँग मातृका प्रसाद कोइरालाले के भन्नुभयो, म देशै चलाउन सकिनँ, मलाई मान्छे पठाइदियो भन्नुभयो। यही न हो। र उहाँको सङ्ख्या त मैले कोट गरे होइन, बुच कमिटीले कोट गरेकै हो। अनि त्योभन्दा पनि मातृका प्रसाद कोइरालाको जुन किताब छ, प्रधानमन्त्री मातृका प्रसाद कोइरालाज्यूको अनुसूची खण्डमा उहाँले डिटेल दिनुभएको छ, मलाई यो यो कर्मचारी चाहियो भनेर। त्यही चिज मागेको छ बुच कमिटीसँग सरकारले। बुच कमिटीले त्यसको केही थपघट गरेर गरेको छ।
नेहरूले चाहिँ त्यति होइन बरु यसो चाहिँ गर भनेर चाहिँ सुझाव दिएको नि, यहाँ 3 लाइन अनुवाद गरेर हाल्नु भएको छ।
हो,
भनेपछि मातृका प्रसाद कोइरालाले जसरी माग्नुभयो त्यसरी नै भारतीयहरूले मान्छे पठाएको भए के हुन्थ्यो?
ठ्याक्कै यसमा मैले राखेको छु। सिंहदरबार जसरी मातृका प्रसाद कोइरालाकै समयमा भारतीय मिसन आएर 26-27 सालमा मात्रै फर्केर गयो नि, त्यस्तै गरी लामो अवधिसम्म सिंहदरबार भारतीय प्रशासकहरूले नै चलाउँथे। कसैले भन्ला चलाउँदैन थियो, फिर्ता पठाए। किनभने मातृका प्रसाद कोइरालाले के गरेको छ भने एकातिर गोविन्द नारायणलाई फिर्ता पठाउनु भएको छ है, त्यहाँनिर यसो त्यो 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 ल्याउन सक्छ नि त। मातृका प्रसाद कोइरालाले गोविन्द नारायणलाई फिर्ता पठाउन बोलाउनु भन्नुभएको छ, त्यसपछि बिदाई दिनुभएको छ आफ्नैमा सम्पूर्ण ठुल्ठुला मानिसहरूलाई उपस्थित गराएर, अर्कोतिर फेरि चिठी लेख्नु भएको छ। त्यस कारणले के हुने भयो भने, र फेरि उहाँकै समयमा इन्डियन मिलिट्री मिसन यहाँ मिसन आएको छ र त्यसले छलफल गरेको छ। सुवर्ण शमशेर हो, सुवर्ण शमशेरकै अध्यक्षतामा सायद मलाई लाग्छ बैठक गरेको छ, क्या गजेटमै निस्किएको छ। त्यो नेपालको क्याबिनेट स्तरका मानिसहरू र क्याबिनेट सेक्रेटरी सरदार के नाम हो गुन्जमान सिंह समेत बसेर छलफल गरेको भन्ने त क्याबिनेटको गजेटमै निस्किएकै छ। भनेपछि उसलाई फिर्ता पठाउनलाई 26-27 साल लाग्यो भने एकातिर भन्नेले के भन्नु, मातृका प्रसाद कोइरालाजीलाई दुवैतर्फबाट एनालिसिस गर्न सक्छन्। के भन्न सक्छन्, ल उहाँ गोविन्द नारायणलाई फिर्ता पठाउनेले धेरै दिन त किन राख्थे र भनेर पनि भन्न सकिन्छ। तर गोविन्द नारायणलाई फिर्ता पठाउने मान्छेले फेरि 240 किन माग्नुभयो त? र 240 पठाउनलाई त्यो बेला भारतीयहरूको एक प्रकारले यहाँ सिपिएन सिंहको जुन किसिमको भूमिका थियो त्यसको त नेपालीहरूले विरोध गर्न थालिसकेका थिए। त्यो त रिपोर्ट भइरहेको थियो नि त दिल्लीमा। त्यहाँनिर नेहरूजी हच्किएको देखिन्छ। हच्किएर यति त म पठाउन सक्दिनँ, यो केही व्यक्तिहरू पठाएर म अध्ययन गर्न लाउँछु भनेपछि एनएम बुचलाई पठाइएको हो। अब त्यहाँ अर्को फल्ट के देखिन्छ भने एनएम बुच जोइन्ट सेक्रेटरी हो र अर्को एकजना जो हुनुहुन्छ सदस्य हुनुहुन्छ उहाँ डेप्युटी सेक्रेटरी मात्रै हो, अर्को पुलिसको एकजना हुनुहुन्थ्यो डिआइजी। त्यसरी र सबै विवरण लेखे, त्यो सबै लेखिएको छ। उहाँबाट चिठी पठाएको छ, हामी यो खालको मान्छेलाई पठाउँदैछौँ र त्यसको खर्च पनि हामीले बेहोरेको छ, यहाँ बस्ने खर्चहरू त्यो चिठी छ। उसले हामीले के ठानेको थियो भने भारतले आफ्नै खर्चमा पठाएको थियो भन्ने थियो, हामीले बेहोरेको छ खर्च, उसको स्टेनो टाइपिस्टलाई बस्ने खाने सायद कस कसको त्यो विवरण छ डिटेलमा मैले यसमा पनि दिएको छु। त्यो त्यसरी हामी बुच कमिटी पठाएको छौँ। एक त त्यो जोइन्ट सेक्रेटरी लेभलको थियो। हाम्रा मैले अहिले बाँचिरहेको यो लेखिसकेर थाहा पाएर मैले गरेँ, उहाँ बाँचिरहेको भए म हिमालय शमशेर बाबुसालाई सोध्ने थिएँ, उहाँले हामीलाई नाउँमा राखियो भन्नुभएको छ, त्यो कुरो त मैले लेखेको छु नेपाल वाचमा, मैले जुन उहाँको अन्तर्वार्ता दिएर लेखिएको छ। म सोध्थेँ, बाबु तपाईँलाई त तपाईँ सेक्रेटरी सिनियर भएको मान्छे जोइन्ट सेक्रेटरीको अध्यक्षतामा आएको कमिटीमा तपाईँ कसरी बस्नुभयो भनेर सोध्थेँ होला मैले। हेर्नु त्यो बेला त्यति पनि याद गरिएन।
कुन त उसले भारतले लेखेको छ कुन तहको
जबकि उहाँले भन्नुभएको छ हाम्रो कुरा त लागू भएन, हामीलाई देखाउनको मात्रै राखियो पनि भनिसक्नु भएको छ,
देखाउन मात्रै राखियो, त्यो हामीलाई सोधियो यताउति हामीले सहयोग गऱ्यौँ होइन, त्यति मात्रै होइन। त्यो के भनेको छ भने बुच कमिटीको रिपोर्टमा एक्नोलेजमेन्टमा हामीलाई फलाना फलानाले सहयोग गरे भनेको छ, सदस्य पनि भनेको छैन, त्यो ल्याङ्ग्वेज पनि त्यस्तो छ।
सदस्यको मान्यता पनि छैन।
होइन, मैले बुझेँ, मेरो रिडिङ गलत होला।
भलै
त्यसरी त्योभन्दा पनि एउटा जोइन्ट सेक्रेटरी लेभलको मानिसले लिड गरेर आइरहेछ, नेपाललाई सोधिएको छ, यो यसरी पठाउँदैछौँ भनिएको छ, त्यसको डिटेलमा त्यो यहाँबाट पत्र गएपछि त्यो निर्णय हुन्जेल र फर्कुन्जेलसम्मको झन्डै 30-40 पेजको मेमो नै फेला पारेको छु मैले दिल्लीमा। यो बुच कमिटी होइन, हजारा भन्ने मान्छेलाई पठाउनु खोजेको रहेछ पहिले, त्यो आइसिएस अफिसर, उनी पश्चिम बङ्गालको डिस्ट्रिक्ट मजिस्ट्रेट, क्याबिनेट सेक्रेटरी के के भइसकेको, उहाँलाई त्यो पश्चिम बङ्गालको सरकारले छोड्न नचाहेपछि उहाँको स्वास्थ्य भएपछि यो एनएम बुच भन्ने यो स्टेट रिअर्गनाइजेसन जुन डिपार्टमेन्ट थियो सरदार वल्लभ भाइ पटेल अन्तर्गतको, अनि उहाँ त्यो बेला त अब सरदार वल्लभ भाइ पटेल इन्टिग्रेसनको गराउने, अनि उहाँको विश्वासिलो व्यक्तिको रूपमा उहाँ आएको हो। यहाँबाट गएपछि पनि उहाँ डाइरेक्टर जेनरल भएर पछि मात्रै सचिव भएको हो, त्यो पनि वर्णन छ। भनेपछि मेरो प्रश्न के हो भने प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले एकातिर गोविन्द नारायणलाई फिर्ता पठाऊ लैजाऊ भनेर पनि भन्ने, अर्कोतिर मलाई म देश चलाउनै नसक्ने भए मलाई 240 कर्मचारी पठाइदियो भनेर पत्र लेख्नुभयो। त्यहाँनिर त्यो अनुसारको पहिलो उहाँको पहिलो अनुरोधमा नै त्यो सबै आएर क्याबिनेट सेक्रेटरी क्याबिनेटदेखि बसिआए भए के हुन्थ्यो होला, तपाईँ आफै कल्पना गर्नुहोस् न। एकातिर उहाँ नारायणीमा बस्दाखेरि त सबै उहाँकै थियो क्याबिनेट सेक्रेटरी, अर्कोतिर यहाँ सिंहदरबार चलाउने उहाँ नारायणी चलाउने पनि उहाँ नै, यहाँ सिंहदरबार चलाउने पनि भारतीय प्रशासक भइदिएको भए के हुन्थ्यो होला। त्यसमा नै त बरु अलिकति हामीले नेहरूजीलाई जस्तोसुकै स्थिति यहाँबाट रिपोर्ट भयो होला, केही भयो होला, जे पनि नेहरूजीले अलिकति सफ्ट गर्न देखाएको त हो त। र पछि पनि उहाँले के गर्नुभयो भने जुन कर्मचारीहरू बुच कमिटीले रिपोर्ट सिफारिस गरेको थियो 140 कति हो त्यति त नपठाउँ त्यसमा। अनि उसले यहाँको एम्बेसडर थिए, उनले के भन्यो भने धेरै सङ्ख्यामा यहाँ नपठाइदियो, मान्छे मैले राख्ने ठाउँै छैन, मेरो सेकेन्ड कि थर्ड सेक्रेटरीलाई राख्न एकोमोडेसन छैन भने यहाँ चिठी पठाएको छ यहाँबाट, र यति यति मान्छेहरू आइरहेछन् भनेर केही सीमित सङ्ख्यामा लामो अवधिमा आए, केही छोटो छोटो अवधिमा आए, र जति सङ्ख्यामा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले अनुरोध गर्नुभएको थियो त्यो अनुसारको आइदिएको भए अथवा बुच कमिटीले सिफारिस गरेको सङ्ख्याको आइदिएको भए उनीहरूलाई पठाउनलाई त पापड त राम्रै बेल्नु पर्थ्यो होला नि त।
ओके, त्यो भारतले बनाएको, भारतीयले बुच के अरे एमएन बुच भारतको हुनुभयो, उहाँले नेतृत्व गर्नुभएको, भारत सरकारलाई नै बुझाएको प्रतिवेदन हो भनेपछि त यसलाई चाहिँ हाम्रो प्रशासन सुधारको सुरुवाती दस्तावेज मान्ने कि नमान्ने त्यो हिसाबले?
हो, त्यहीँबाट निस्किएको छ त त्यो। हेर्नुहोस्, अब त्यो हाम्रो यसरी हेर्नुपर्छ, सुधार त्यो त लागु नै एक प्रकारले त्यसलाई कसैले ओनै गरेर देखिँदैन। नेपालका सेक्रेटरीहरूले पनि भन्छन् हामीले देख्नै पाएन, र बेला बेलामा बुच कमिटीको रिपोर्ट हुन्थ्यो र कुनै यो सङ्गठनहरूको यताउति गर्दा बुच कमिटीको सिफारिस भन्ने त्यसमा एउटा के देखिन्छ भने अलिकति लागू गरेको सम्म देखिने कहाँनिर देखिन्छ, राजा त्रिभुवनकै होला, राजा त्रिभुवनकै टाइममा पछि परामर्शदात्री सभा सरकार सायद केशर शमशेरको जस्तो लाग्छ मलाई, त्यसले क्याबिनेटको डिसिसन गर्दा सचिवहरू चलायो नि, सेक्रेटरीहरू त्यो नाउँ छ, त्यो सेक्रेटरी चलाउँदाखेरि त्यो क्याबिनेटको डिसिसनमा के लेखिया छ भने कि त्यसको त ओरिजिनल नै पनि सामाजिक सञ्जालमा आइसकेको छ, मैले त्यसको ऊ पनि यहाँ राखेको छु, त्यो क्याबिनेटको डिसिसनको के भएको भने त्यो मैले राखिनँ, जुन उहाँले सही गरेको सामाजिक सञ्जालमा नि आएको छ, त्यो क्याबिनेटको डिसिसनको जस्ताको तस्तै आएको छ कि, तर त्यो होइन, त्यसको मैले राखेको छु भाग। त्यसमा के भनेको छ भने बुच कमिटी अनुसार यो मन्त्रालयको सङ्ख्या बढाएको छ। त्यतिले के भन्न सकिन्छ भने बुच कमिटीको चाहिँ नि केही लागू हो भन्नेसम्म देखिन्छ। अर्को त्यहाँ कर्मचारीहरूको अन्तर्वार्ता लिनुपर्छ भन्ने छ, अनि त्यो कर्मचारीहरूको अन्तर्वार्ता लिनलाई पनि त्यो सायद केशर शमशेर त्यो दस्तावेजै फेला परेन।
एउटा कमिटी बने जस्तो देखिन्छ, तर त्यसले कहाँ त्यो दस्तावेजै फेला पार्न सकिएन त्यो कमिटी बनेको। तर त्यो कमिटीले भएका कर्मचारीहरूको अन्तर्वार्ता लिनुपर्छ भन्ने छ, जुन पछि गएर टंकप्रसादजीको टाइममा कर्मचारीको अन्तर्वार्ता लिइया छ कि अधिकृतहरूको, त्यसलाई त्योसँग जोड्नेले पनि जोड्न सक्छन्, तर त्यसरी पनि हेर्न सकिन्छ। अब त्यो बुच कमिटी त्यसैले त्यो त यहीँ छ नि, यहाँको त्यो बेलाकाले भनेको छ, सदस्यहरूले भनेको छ, हामीले हेर्न त्यो रिपोर्टै त्यहाँ लेखियो, हामीलाई जुन कुरा सल्लाह माग्यो त्यो मात्रै हामीले दिएको हो, अरू हेर्न हामीले पाएनौँ। र यहाँ पनि त्यो रिपोर्टहरू सीमित मात्रामा मात्रै आएको थियो, केही व्यक्तिहरूले मात्रै हेर्थे। त्यो बेला कुनै सङ्गठनको यताउति गर्नु पर्यो भने बुच कमिटीको सिफारिस भनेर भन्नसम्म भनेको सुनिएको हो। त्यो पछि त त्यसको मेन फिचर भनेर नन्दलाल जोशीज्यूले एउटा फिचर दिनुभएको छ, जसलाई मैले यसमा पनि कोट गरेको छु। र त्यो वास्तविक रूपमा त्यसै नै त्यो खालि बुच कमिटीले सिफारिस दिएको थियो भन्ने हो, वास्तविक रूपमा त्यसलाई ओन गरे जस्तो देखा पर्दैन। कतै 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 जस्तो त्यो परामर्शदात्री सभाको जुनमा क्याबिनेटको डिसिसन छ त्यसमा चाहिँ नि रेफरेन्स छ, र त्यही रेफरेन्समा तिलक शमशेर त्यो बेला कानुन सचिव सेक्रेटरी हुनुहुन्थ्यो, उहाँले प्रश्न पत्र लेख्नु भएको छ गोविन्द नारायणलाई, त्यो के भएको त्यसको मलाई पठाइदियो भनेर है। भनेपछि त्यसले त्यो बेला बुच कमिटी त बुच त गइसकेको छ, तर त्यो बेलाको नारायणीको गोविन्द नारायण र यहाँको क्याबिनेट सेक्रेटरीमा अलिकति त्यति हिम्मत त तिलक शमशेरले क्याबिनेटको यो विषयको यो मलाई यो विवरण पठाइदियो भने चाहिँ पठाइदिन्छु भनेर गोविन्द नारायणले लेखेको सम्म यहाँ देखा पर्छ। र अर्को इन्ट्रेस्टिङ तपाईँले उठाउँ, त्यो बेलामा प्रोफेसर मेरियल गुडल जो पछि नेपालमा सल्लाहकार भएर बस्नुभयो, उहाँ दिल्लीमा हुनुहुँदो रहेछ, दिल्ली युनिभर्सिटीमा। उहाँ अब प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले सायद दिल्ली जाँदाखेरि एम्बेसडर चेस्टर बाउल्सले यस्तो यस्तो व्यक्ति आएको छ, ऊ नेपाल भ्रमण गर्न चाहन्छ भनेपछि हुन्छ भनेर यहाँ आए, ऊ केही बसे, केही सामान्य अध्ययन गर्दै त्यसमा अब्जेक्सन गरेको छ गभर्मेन्ट अफ इन्डियाले। त्यो नेहरूजीकैले म यसरी विदेशीहरू, तिमीहरूलाई विदेशीहरूको बारेमा त्यति जानकारी छैन, त्यस कारणले को कस्तो हुन्छ भन्ने कुराको ख्याल नगरिकन त्यहाँ आएछ, त्यो सङ्केत कति दिन बस्छ भने जस्तो किसिमको चिठी छ। त्यसले के देखाउँछ भने त्यो भारतलाई, त्यो बेलाको संस्थापन पक्षलाई नेपालमा कोही पनि विदेशी नछिरोस् भन्ने। तर अनि मेरियल गुडल जस्ताले के भनेको छ भने होइन, नेपालले यो भारतीयहरूमा मात्रै भारतीय प्रशासकहरूमा मात्रै विश्वास गर्नु हुँदैन, अलि डाइभर्सिफाई गर्नुपर्छ, अन्तर्राष्ट्रिय निकायकाहरूलाई पनि लिनुपर्छ भने जस्तो लाग्छ। मैले त्यो स्पष्ट लेखेको छु। त्यसैले त्यो तपाईँको प्रश्नको जवाब बुच कमिटी आयो त्यो एउटा, र त्यो रिपोर्ट पनि सरी अर्को पनि त्यो रिपोर्ट गभर्मेन्ट अफ इन्डियाले पछि गभर्मेन्ट अफ इन्डियाको लोगोमा प्रकाशित भएको छ, अनलाइनमा छ
यो रिपोर्ट हजुर।
हो। अहिले तपाईँ खोज्नुहोस्, administrative reorganisation committee report on Nepal भनेर खोज्नुहोस्, त्यो गभर्मेन्ट अफ इन्डियाको वेबसाइटमा छ, त्यो लोगो नै गभर्मेन्ट अफ इन्डियाको छ।
भनेपछि त्यो हाम्रो रिपोर्ट होइन रहेछ।
52को हो त्यो रिपोर्ट, अब कसरी होइन भन्ने यहाँको विषयमा छ है।
फेरि।
त्यसैले त्यो भयो। र खास हाम्रो सुधारको लागि आधार हाम्रा अग्रजहरूले 8 सालमा आफ्नो जे अनुभव थियो त्यो अनुसारको सिंहदरबार बनाउनु भयो, पद्धति बसाल्नुभयो। त्यसमा एकजना त कति समय भएको थियो भने हाम्रो प्रशासनको, आर्थिक प्रशासनको व्यवस्थापनको लागि हामीले तलब दिएर, हामी नेपालले तलब दिएर एकजना रिटायर्ड जोइन्ट सेक्रेटरी वेस्ट बेङ्गालको मिस्टर मुखर्जीलाई यहाँ ल्याएको थियो सल्लाहकारको रूपमा। उसँग बसेर काम गरेको हिमालय शमशेरले लेख्नु भएको छ। त्यसैले के हो भने हामी आफैले जे जानेका थियौँ, जे थियो त्यो अनुसारको सुधार गर्दै गएकै थियौँ, हामीले बसालेकै थियौँ। र सल्लाहकारहरू आएका थिए दुई तिनवटा, अब गोविन्द नारायण भन्नु, ब्रिज नारायण र अर्को एकजना मुखर्जी, उनीहरूको पनि सल्लाह त थियो। तर त्यसरी हुँदै बढिरहेको थियो। तर अर्कोतिर भारतले, यो मैले भन्दा नि मिलिट्रीतर्फकाहरूले भन्ने कुरा हो, अर्कोतिर भारतीयहरूले भारतीयको चाहिँ नि ऊ चिन तिब्बतमा आइसकेपछि उसले सीमामा सुरक्षाको खतरा देखेर सरदार वल्लभभाइ पटेलले चिठी लेख्नुभयो।
त्यसपछि अनि उनीहरूले अध्ययन गरे, हिक्मत सिंहजी रिपोर्ट भनेर गरे, त्यो अहिलेसम्म सेक्रेट छ। त्यसमा पहिलो रिपोर्ट निस्क्यो, दोस्रो रिपोर्ट नेपाललाई इन्क्लुड गर्ने भनेर यहाँ मेजर जेनरल थोराटको आएको थिए, उसले अध्ययन गरेको छ। त्यसपछि एकजना अनि उसले सिफारिस गरेको छ नेपालको स्थितिलाई, त्यो रिपोर्ट पनि देखिँदैन, पाइएको छैन। अनि वेरियम भन्ने कुनै एकजना थिए कर्नल आइबीको, आइबी भने इन्टेलिजेन्स ब्युरोको सिनियर अफिसर आएर यहाँ कुराकानी गरेको छ, मोहन शमशेरसँग पनि कुराकानी गरेको। यो मैले तपाईँलाई हाम्रो त्यो सीमाकोमा छ, त्यही बेलादेखि गरेको। पछि त ठ्याक्क 18 उनीहरूले उत्तरी सेक्टरमा आएर ठ्याक्क बसिहाले। अब त्यो बसेको बस्छन् भन्ने कुरा र उनीहरूको अभिरुचि छ। र अनि त्यसपछि त के भयो भने यहाँ हाम्रो मिलिट्री कामै यो तपाईँले सिपिएन सिंहले पठाएको सेक्रेट टेलिग्राम छ, महाराज मोहन शमशेर दिल्ली भ्रमण गर्दा के के कुराहरू हेर्नुपर्छ, के के छलफल गर्नुपर्छ भन्दा नेपालको आर्मीलाई रिअर्गनाइज गर्नुपर्छ, मोडर्नाइजेसन के भन्ने के के छ नि त्यो डिटेलमा छ, तपाईँले पढ्नु भएको छ। त्यो एकातिर त्यसरी मिलिट्री मिसन आयो। अनि त्यो सीमामा बस्न दिएको आधार चाहिँ नि त्यो चिठी अहिलेसम्म कहीँ देखिएको छैन है। तर मातृका प्रसाद, प्रधानमन्त्री Matrika Prasad Koirala, benefit of doubt उहाँलाई दियौँ, त्यो सुरुवात मोहन शमशेरकै टाइमदेखि भएको हो। तर त्यो सीमाको पोस्ट चाहिँ नि मातृका प्रसाद कोइरालाको समयमा बसेको देखिन्छ। अब हामीले मागेको नमागेको त्यो उहाँ कति त्यसमा ऊ हुनुहुन्छ, उहाँकै समयमा भएको देखिन्छ, तर दस्तावेज चाहिँ नि फेला पर्न सकेका छैन। त्यसरी उनीहरू सुरक्षाको दृष्टिकोणले आर्मीलाई मोडर्नाइज गर्न भनेर आएको त मातृका माथिको सीमामा बस्न दिएको बारेमा थाहा छैन, तर आर्मीलाई मोडर्नाइज गर्न भनेर आएको त सबै छ। र आजै बिहान एकजना म कुरा गर्दै थिएँ, त्यो बेला कस्तोसम्म त्यो मैले त याद गरिनँ, त्यो इन्डियन मिलिट्री मिसनकाहरू त यहाँ नारायण भवनमा बसेका थिए, मेजर जेनरलको कमान्डमा थियो त्यो। उनीहरू इन्डियन मिलिट्रीको गाडी मजासँग अब मिलिट्रीको मिसन यहाँ ट्रेनिङमा भनेर बसेपछि त उसले इक्विपमेन्ट ल्याउनु त भइगयो नि। गाडी लिएर नयाँ सडकमा सामान किन्न जाँदाखेरि अब त्यो बेला नेपाल गोर्खाली ट्रुपका मानिसहरू पनि ल्याएको रहेछ अरे। अनि त्यहाँ कहिलेकाहीँ न्यु रोडमा त्यो इन्डियन गाडी देखेपछि, इन्डियन मिलिट्री गाडी देखेपछि गोर्खे गोर्खे भनेर जिस्क्याउँथे, मैले त्यो देखेको हुँ भन्ने आजै बिहान एकजनाले मलाई भन्नु। अनि मैले भने तपाईँ लेख्नुहोस् यस्तो कुराहरू, आँखो देखाहाल हो त्यो। त्यसरी मिलिट्री तर्फबाट उनीहरूले र नेपाली मिलिट्रीलाई 19,000मा झारेको है, त्यो त त्यो मिलिट्रीका विज्ञहरूले भन्नु पर्यो एकातिर भने, अर्कोतिर प्रधानमन्त्रीजीले हामीलाई देश शासन चलाउनलाई मान्छे भएन भनेर 240 मागिदिनु भयो।
ओके।
अब त्यसैले त्यो पासिङ भयो, तर नेपालको वर्तमान नेपालको प्रशासनको जग चाहिँ नि 2013 सालको टंकप्रसाद आचार्यले नेतृत्व गर्नुभएको प्रशासन पुनर्गठन योजना आयोगले नै बसालेको हो। त्यसैले मैले यो किताब समर्पण पनि उहाँहरूलाई गरेको छु। मलाई अनुमति दिनुहुन्छ भने समर्पण प्रशासन पुनर्गठन योजना आयोग 2013 का अध्यक्ष पूर्व प्रधानमन्त्री टंकप्रसाद आचार्य तथा सदस्यहरू कुलनाथ र सदस्यहरूमा कुलनाथ लोहनी, श्री कुलनाथ लोहनी सेक्रेटरी, अनि उहाँ सायद चिफ इलेक्सन कमिसनर हुनुहुन्थ्यो कि, नेपाल सरकारका सबै सेक्रेटरीहरू, कुलशेखर शर्मा आयोगका सेक्रेटरी, रामचन्द्र मल्होत्रा र यो बिजी मूर्तेश्वर भन्ने कानुन बनाउन पहिले नै आएका थिए, उनको सल्लाह लिएको देखिन्छ, उनको सल्लाहकार, र उनलाई मैले समर्पण गरेको। र त्यो बेला मैले पाएको विवरणमा को को सेक्रेटरी थिए भन्ने फुटनोटमा पनि मैले राखिदिएको छु, जसले गर्दाखेरि यी अग्रजहरू जसले आज मेरो मुलुकको प्रशासनको वास्तविक रूपमा जग बसालेका हुन्, त्योभन्दा अगाडि नै बसालेको, तर व्यवस्थित रूपमा जग बसालेको छैन। किनभने आज त्यो 2013 सालको निजामती सेवा ऐनले नै मुलुकको प्रशासन, कर्मचारी प्रशासनलाई सञ्चालन गर्यो, अरू कुराहरू व्यवस्था गर्यो।
आधुनिक प्रशासन।
त्यसैले मैले पनि मेरो दृष्टिकोणमा नेपालको प्रशासनको आधुनिक जग 2013 सालमा बनेको प्रशासन पुनर्गठन योजना आयोगलाई नै जान्छ। हामीले यसलाई बिर्सिनुहुन्न।
हस्, समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।